श्रुति मिडियाद्वारा सञ्चालित श्रुति सम्वाद यो पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। हामीले चाहिँ यो नेपालको चाहिँ हाम्रो यो वैदिक धर्म परम्परा, अध्यात्म, संस्कृति र समाजको जल्दो बल्दो चाहिँ यो विकृतिहरूलाई कसरी उजागर गर्ने भन्ने किसिमको एक किसिमको अध्यात्मको र अरू विभिन्न परम्पराहरूलाई चाहिँ उजागर गर्ने हिसाबले यो श्रुति सम्वाद पोडकास्टलाई अगाडि ल्याएका छौँ। र यसको उद्देश्य पोडकास्टको भिडमा एउटा पोडकास्टको नाम थप्ने मात्र नभइकन यसले एउटा गुणवत्ता र यसले एउटा सार्थकता पनि दियोस्, यसले समाजलाई केही गर्ने र समाजको आफ्नो परम्परा चालचलन ऊ पनि के के छ कस्तो छ त्यो पनि एउटा चाहिँ समाजका मान्छेहरूले बुझुन् र त्यही अनुसारले आफ्नो परम्परा चालचलन र आफ्नो रीतिथिति संस्कृति संवादहरूलाई चाहिँ निरन्तरता दिन सकुन् भन्ने उद्देश्य चाहिँ मुख्य हो। यो आजको चाहिँ पहिलो चाहिँ प्रसारण हो र यो यस कारणले पनि महत्त्वपूर्ण छ कि आजको पहिलो प्रसारण नै हामीले चाहिँ एकजना चाहिँ यो हाम्रो चाहिँ अध्यात्म धर्म तन्त्र मन्त्रसँग सम्बन्धित हाम्रा गुरु उत्तम कुमार बज्राचार्य, उहाँ चाहिँ तान्त्रिक हिलर पनि हुनुहुन्छ र उहाँबाट सुरु गर्दैछौँ। त्यस कारणले पनि यो चाहिँ कार्यक्रम आजको लागि विशेष छ भन्ने मलाई लागिरहेछ। उत्तम गुरु स्वागत छ, नमस्कार।
ल, यो श्रुति संवादमा बोलाइ मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो श्रुति संवाद र निरन्तर अगाडि बढिरहन् भन्ने मेरो शुभकामना।
हस्, गुरुलाई धेरै धेरै धन्यवाद। अब गुरु, हाम्रो गुरु चाहिँ यो लाखे गुभाजुको 12औं पुस्ताको नाति हुनुहुन्छ र बज्राचार्य परिवारको विरासत बोकेको उहाँ चाहिँ यो तन्त्र मन्त्रद्वारा विभिन्न किसिमका ऊहरू उपचार विधिदेखि लिएर यो अरू चाहिँ वनस्पतिदेखि लिएर यो हरेक कुरालाई तन्त्र मन्त्र यन्त्रमा कसरी जोड्न सकिन्छ र त्यसबाट कसरी लाभान्वित हुन सकिन्छ भन्ने किसिमले एकदम लागि परिरहनु भएको छ। र लाखे गुभाजुको प्रसङ्गमा हामी आउँदाखेरि लाखे गुभाजुले चाहिँ यो नेपाल भोट भनौँ न अब त्यसलाई तिब्बतको उसमा सन्दर्भमा नेपाल भोट युद्ध र नेपाल चाहिँ बेलायत युद्धको सन्दर्भमा चाहिँ अरिङ्गारहरूलाई चाहिँ तन्त्रको चाहिँ नि एउटा प्रशिक्षण दिएर यो अरिङ्गालले चाहिँ एउटा सैनिकको, अब हामीसँग सैनिक पनि अलिकति कम भएको हुनाले सैनिकको पनि काम गरोस् भन्ने हिसाबले चाहिँ सैनिकलाई चाहिँ टोकेर त्यो उ गर्ने त्यसलाई चाहिँ नि अलिकति त्यो चाहिँ अरिङ्गाललाई चाहिँ प्रयोग एउटा मन्त्र दिएर अरिङ्गालको चाहिँ प्रयोग गर्नुभएको थियो भन्ने लिखित इतिहासै छ। हामी त्यही यो लाखे गुभाजुकै प्रसङ्गबाट अगाडि बढौँ होला गुरु।
यो लाखे गुभाजु चाहिँ मेरो 12 पुस्ताको बाजे हो। उहाँ प्रसिद्ध तान्त्रिक हुनुहुन्थ्यो र उहाँ तन्त्रमा चाहिँ एकदमै सिद्ध तान्त्रिक हुनुहुन्थ्यो र उहाँ दरबारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि दरबारमा भइपरि आउने समस्याहरूलाई उहाँ समाधान गर्न चाहिँ जहिले पनि अग्रसर हुन्थ्यो र दरबारले पनि उहाँलाई विशेष रूपमा प्रायोरिटी दिनुभएको थियो। र यसै क्रममा चाहिँ यो अङ्ग्रेज युद्ध भोट युद्धमा पनि यो तन्त्रहरू प्रयोग गरेर अङ्ग्रेजहरूलाई चाहिँ नेपाल पस्न नसक्ने गरी यो औरङ्गारहरूलाई यो मन्त्रहरूद्वारा र निर्देशित गरी र अङ्ग्रेजहरू विरुद्ध चाहिँ प्रयोग गर्नुभएको थियो। त्यस्तै भोट युद्धमा चाहिँ यो जुन वज्रमूल भन्छ त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि ड्रागनहरू त्यस्तो प्रयोग गरेर चाहिँ तिब्बतीनहरूलाई चाहिँ हराएको थियो। यो इतिहासै साक्षी छ। र यो तन्त्र मन्त्रको भूमि यो नेपालमा यहाँ एकदमै सिद्ध हस्ती तान्त्रिकहरू थुप्रै छन् र स्पेसल्ली चाहिँ यो वज्राचार्यहरू यो तन्त्रको ओरिजिनै बोकेको भएर यो अहिलेसम्म पनि यो राज्य सत्तादेखि लिएर देशको भलोको निम्ति तन्त्र मन्त्रहरू प्रयोग गर्दै आइरहेको छ। यसमा चाहिँ म उहाँको 12 पुस्ताको नाति हो।
यो चाहिँ लाखे गुभाजुको प्रसङ्ग आउँदै गर्दा उहाँको चाहिँ नि यो हाम्रो काठमाडौँ उपत्यकाको सबैभन्दा लामो मानिने मच्छिन्द्रनाथको यो भोटो परम्परासँगको पनि परम्परामा भोटोमा पनि उहाँको स्वामित्व कतै जोडिएको चाहिँ सुन्नमा आउँछ, के हो गुरु त्यो चाहिँ?
यो चाहिँ खास चाहिँ यो तौदहको कर्कट नागराजको श्रीमतीको आँखा दुख्दाखेरि कर्कट नागराजको श्रीमतीलाई लाखे गुवाजुले त्यही तौदहभित्रै गएर र तौदहभित्र नागराजको ठुलो दरबार छ भन्ने भनाइ अहिले पनि छ र त्यहाँभित्र गएर उहाँले कर्कोट नागराजको श्रीमतीलाई त्यो आँखा दुखेको उपचार गरे बापत कर्कोट नागराजले उपहार स्वरूप दिनुभएको हो। र त्यो फोटो लिएर आएर घरमा आफूले बिरामी जाँच्ने ठाउँमा चाहिँ उहाँले झुन्ड्याएर राख्नु भएको थियो। त्यो एकदमै राम्रो भएको कारणले गर्दाखेरि सबैले देखोस् भनेर त्यो झुन्ड्याइराखेको थियो। र त्यहाँ जुन बिरामी जाँच्न आउने हो र त्यो जाँच्न आउनेहरूले मेरो बाह्र पुस्ताको बाजे खाना खान चाहिँ माथि गइरहँदाखेरि त्यो फोटो चोरेर लगेको थियो। र त्यो फोटो चोरेर लगेपछि मेरो बाह्र पुस्ताको बाजे लाखे गुवाजु एकदमै उहाँ अत्तालिनु भयो। र पछि त्यो फोटो चाहिँ ज्याउलो जात्राको दिनमा त्यहाँ चाहिँ त्यो सबैजना पाटनको वासीहरू आउने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो अवश्य पनि लाएर आएको हुनुपर्छ भनेर उहाँको चाहिँ नजर सबै मान्छेमा थियो। र त्यसमा चाहिँ जुन चोरेर लगेको छ र त्यो व्यक्तिको बच्चाले चाहिँ त्यो लुगा लाएर आएको देखेपछि मेरो बाजेले चाहिँ यो मेरो दाबी हो भन्ने कुरा त्यहाँ मेरो हो, मैले कर्कोट नागराजको श्रीमतीलाई उपचार गरेपछि कर्कोट नागराजले मलाई उपहार दिएको हो भनेर त्यहाँ त्योलाई भन्दाखेरि त्यहाँ चाहिँ विवादहरू भयो र जुन मान्छेले चोरेर लगेको छ त्यो होइन भन्छ। र पछि अहिले पनि त्यहाँ चाहिँ कर्कोट नागराज त्यो फोटो जात्रा देखाउने दिनमा आउँछ भन्ने अहिले पनि मान्यता छ। र कतिले चाहिँ त्यहाँ भेटेको कुराहरू पनि उल्लेखहरू छ। र पछि त्यो झगडा भएको कर्कोट नागराजले पनि हेर्न आउनु भएछ। र पछि कर्कोट नागराजले पनि मैले यो दिएको हो र यो चाहिँ यो लाखे गुवाजोको हो भनेर त्यहाँ चाहिँ डिबेट हुँदाखेरि अब त्यहाँ त्यो झगडा चाहिँ छुट्याउनै नसकेपछि त्यसपछि मेरो बाजेले म तिमीलाई पनि दिँदैन, म पनि दिँदैन, यो मच्छिन्द्रनाथलाई चढाउँछु भनेर चढाइराखेको हो। र त्यो फोटोको सन्दर्भमा चाहिँ अलिकति जनमानसमा भ्रम छ। र त्यो के भ्रम छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ज्यापु भन्ने उल्लेख छ र अहिले पनि गैर नेवारहरूले नेवारलाई ज्यापु नै भन्ने चलन छ। र त्यसकारण चाहिँ त्यो ज्यापुको होइन, मेरो 12 पुस्ता बाजेले उपहार स्वरूप पाएको त्यो नागको फोटो हो।
यो अहिले पनि चाहिँ हामीले यो मच्छिन्द्रनाथको जुन 12 वर्षे जात्रा, 12 वर्षे मेलाको कुरा गर्दा चाहिँ अहिले पनि टौदहमा त्यो 12 वर्षे जात्रामा चाहिँ उसले यो भोटु के अरे मच्छिन्द्रनाथको रथ ल्याउँदा चाहिँ अहिले पनि कर्कोटक नाग आएको, पानी परेको, त्यो सुसाएको भन्ने अझै पनि त्यो किंवदन्तीहरू अझै पनि 12 वर्षको जात्रामा सम्मिलित हुनेहरूले भनेको सुनिन्छ। र अर्को एउटा यो लाखे गुभाजुसँगको सन्दर्भको अर्को एउटा कुरा गर्दाखेरि उहाँले चाहिँ यो जुन भक्तपुरको सिद्ध पोखरीदेखि लिएर अरू 8वटा पोखरी घट्ट पनि उपहारमा पाएको यो तान्त्रिक उपचार गरे बापत भन्ने सुनिन्छ, के हो गुरु त्यसको बारेमा चाहिँ?
अब यो चाहिँ यो अनुसन्धानकै विषय छ होइन। कुमारी पार्टीको त्यो तपुखु त त्यो अब हाम्रै पुर्खाको कब्जामा थियो होइन। त्यस्तै अब विभिन्न ठाउँको विभिन्न जग्गाहरू जुन घट्टहरू चलाउने ढलहरू, घट्टहरू, 8वटा पोखरीहरू भन्ने चाहिँ हाम्रो वंशावलीमा उल्लेख छ। र अब त्यो कालान्तरमा के भयो भन्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँ पाटनको भयो, पाटनभन्दा बाहिरकोलाई चाहिँ हामीले दाबी गर्न नसकेपछि त्यो चाहिँ बाहिर गएको हो। र लाखा गुवाजले विभिन्न उपचार गरे बापत विभिन्न त्यो दरबारमा चाहिँ समस्या पर्दा, देशमा समस्या पर्दा वा युद्ध पर्दा दरबारलाई पुरै तन्त्र मन्त्रद्वारा त्यो समस्याहरू समाधान गरे बापत चाहिँ हाम्रो बाजेले चाहिँ त्यो उपहार स्वरूप पाएको यो पोखरीहरू, त्यो घट्टहरू, खेतहरू, ढलहरू यो सबै चाहिँ मेरो बाजेको चाहिँ बाह्र पुस्ता बाजेको लाखा गुवाजोको तन्त्र मन्त्रको शक्तिको then हो त्यो।
अनि अब यो यत्रो विरासत बोकेको यो वज्राचार्य परिवारको जुन विरासत छ, त्यो 12 पुस्ताको विरासत चाहिँ अहिले तपाईँ यो बोकिरहनु भएको छ र तपाईँको जो जति चर्चा छ तपाईँभन्दा अगाडि अथवा तपाईँको पुस्तामा आउँदासम्म अरूको नाम त खासै चर्चा परिचर्चामा आएको छैन। खासमा त्यो हामीले नसुनेको हो कि उहाँहरू अरू यो पेसामा त्यति नहुनुभएको, के छ गुरु यसमा?
यसमा चाहिँ यस्तो छ, हाम्रो त परम्परा होइन, निरन्तर त्यो गर्दै आइरहेको हो र त्यो गर्दै आउने क्रममा चाहिँ अब मेरो टोल चाहिँ भिन्छे बहाल यस्तो छ कि एउटा चाहिँ मन्त्री खलक भनेर मन्त्र मात्र प्रयोग गर्नेहरूको खलक पनि छ र त्यो खलकबाट चाहिँ मोहनराज पण्डित है, उहाँ चाहिँ पण्डितै भएर चाहिँ उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ र तन्त्र मन्त्रमा चाहिँ यो लाखा गुवाजु र लाखा गुवाजुको एकदम नाम चल्नेहरू छन्। पछिल्लो समय आएर जस्तै चन्द्रमान वैद्य होइन, उहाँ पनि एकदम सुप्रसिद्ध वैद्य तान्त्रिक हुनुहुन्छ र त्यसपछि आएर अब यसमा चाहिँ अब धेर थोर चाहिँ सबैले गरिरहेको छ भने र म चाहिँ मिडियामा आएर चाहिँ मेरो चाहिँ नाउँ प्रचार भएको हो र अरू अरू भित्रभित्र गर्नेहरूले अझै पनि गरिरहेको छ र उहाँहरू मिडियामा मात्रै नआएको हो।
यो गुरु चाहिँ कसरी यो चाहिँ तन्त्रको उसमा विरासत त तपाईँको एउटा अब वज्राचार्य परिवारको विरासत छँदैछ, 12 पुस्ताको तपाईँको लाखे गुभाजुको आफ्नै ऊ छ, तपाईँको आफ्नै नाम छ, चर्चा परिचर्चा छ। तर यसमा तपाईँ यो म जोडिन्छु नै अथवा म यसमा लाग्छु नै भनेर लाग्नुभयो अथवा कुनै प्रसङ्गले अथवा कुनै चाहिँ एउटा कारणले कुनै कारणले यसमा जोडिनु भयो कि होइन म यो परम्परा आफ्नो मेरो परम्परा हो, यो मेरो चाहिँ लाखे गुभाजुको जुन 12औं पुस्ताको ऊ छ त्यसलाई चाहिँ मैले निरन्तरता दिनुपर्छ, त्यसलाई अझ उचाइमा पुर्याउनुपर्छ भन्ने आफ्नो हिसाबले लाग्नुभयो?
यसमा चाहिँ मुख्य कुरा भनेको जब हामी नेपालीहरू अहिले पनि नेपालमा चाहिँ हामी यो तन्त्र मन्त्रको परम्पराहरूलाई अन्धविश्वास भनेर अस्वीकार गर्ने गर्छौँ र म पनि त्यो कुरालाई चाहिँ होइन केही समय मैले पनि यो खासै चाहिँ यो के हो भन्ने कुराहरू रिसर्चमै म लाग्नेमा परेँ र त्यो क्रममा मैले चाहिँ होइन धेरै ठाउँहरू म ट्रेकिङ गर्ने भएको कारणले गर्दाखेरि जस्तै म विभिन्न ट्रेकिङहरूमा जाँदाखेरि यो हिमाली क्षेत्रमा चाहिँ अवतारी लामाहरूसँग भेट्ने, गुम्बाहरूमा जाने र उहाँहरूले वज्राचार्यहरूको महत्त्वबारे बताउनु भएपछि मलाई चाहिँ यो वज्राचार्यहरूको बारेमा थाहा पाएको हो। र पछिल्लो समय म चाहिँ जापानमा प्रवेश गरेपछि अथवा जापान गएपछि जापानमा चाहिँ जापानिजहरूले उहाँहरूको परम्परा चाहिँ केही पनि छोड्नु भएको छैन र सबै परम्पराहरू उहाँहरूले एकदम राम्रो तरिकाबाट मान्दै आएको छ र हामी नेपालीहरू चाहिँ यसमा धेरै पछाडि परेको महसुस गरिरहेका छौँ। र मलाई चाहिँ यो तन्त्र मन्त्रमा एकदमै लाग्न प्रेरित गरेको पहिलो भनेको एउटा टेलिभिजन प्रोग्राम हो र टेलिभिजन प्रोग्राममा चाहिँ लाइभ आत्माहरू, मरेको आत्माहरू बोलाउने त्यो नै देखाउँछ त्यहाँ। र दोस्रो भनेको
एक मिनट, एक मिनट, मैले गुरुलाई रोकेँ। यो जुन तपाईँले लाइभ चाहिँ आत्माहरू नै आउँछ भन्ने जुन यो नेपालकै सन्दर्भ हो कि जापानको अथवा अरू विदेशको सन्दर्भ हो यो?
होइन, यो जापानको सन्दर्भ हो। जापानमा चाहिँ त्यो आत्माहरूलाई चाहिँ होइन टिभीहरूले प्रसारण गर्छ कि लाइभ बोलाएको प्रसारण गर्छ र त्यसमा चाहिँ जापानिज सेन्सेई भन्छ र त्यो लामाहरूले चाहिँ त्यो आत्माहरूलाई बोलाउने गर्छ र त्यो चाहिँ टेलिभिजनमा लाइभ देखाउँछ। पहिलो कुरा त्यो हो भने दोस्रो कुरा त्यस्तै जापानिज त्यो ठुल्ठुला गुरुहरू र तान्त्रिक गुरुहरूसँग मेरो भेट भयो र उहाँहरूले पनि नेपालको बारे धेरै चर्चा परिचर्चा गरेको र वज्राचार्यहरू तन्त्रमा चाहिँ संसारकै सर्वश्रेष्ठहरू र वज्राचार्यबाटै यो तन्त्रहरू संसारमा फैलिएको भन्ने उहाँहरूको जुन भनाइहरू मैले सुने र त्यसपछि मलाई यो तन्त्र मन्त्रमा लाग्न यति इन्सपायर गर्यो।
हजुर,
र दोस्रो कुरा भनेको हाम्रो लेगेसी अथवा बच्चैदेखि म तन्त्र मन्त्रमा एकदमै इच्छा इन्ट्रेस्ट दिएर लागेको मान्छे भएर र जापान पुगेपछि चाहिँ मलाई चाहिँ यो तन्त्रमा लाग्न ठुलो प्रेरित गर्यो। र यो नेपालमा चाहिँ जापान जस्तो विकसित भएको देशले त यस्तो कुरा छोडेको छैन भने हामीले छोड्नु हुँदैन र नेपालको त आफ्नो वज्राचार्यहरूको तन्त्र मन्त्रलाई अगाडि बढाउनु पर्छ भनेर म चाहिँ रिसर्च गर्दै अनुसन्धान गर्दै, स्टडी गर्दै, सिक्दै अगाडि बढेर यहाँसम्म पुगेको हो। र त्यस्तो आत्मा बोलाउने कुरा गर्दाखेरि अहिले नेपालमा पनि हामीले सजिलै बोलाउन सकिन्छ।
अब यो चाहिँ तन्त्र मन्त्रको कुरा आउँदाखेरि चाहिँ यो वज्राचार्य परिवारको चाहिँ अलि बढी नै माथिल्लो स्थान अथवा यो तन्त्र मन्त्रसँग अलि बढी नै सम्बन्धित भन्ने आउँछ। यो वज्राचार्य बाहेक अरू जात परम्परामा पनि यो तन्त्रको यत्तिकै प्रभाव छ कि यो हामीले सुनेको खालि वज्राचार्य समुदाय मात्रै हो गुरु?
यसमा चाहिँ यो होइन, अमेरिकनहरूको रिसर्च अनुसार चाहिँ नेपालमा चाहिँ 80% तन्त्र मन्त्रहरूको आविष्कार गर्ने भनौँ वा तन्त्र मन्त्रमा काम गर्ने चाहिँ वज्राचार्यहरू हो 80% र 10% कर्माचार्यहरू र 5% अरू अरू छ भनेदेखि 5% विश्वभरिका विभिन्न जस्तै ल्याटिन अमेरिकाहरू, यो अफ्रिकाहरू होइन, यो चाइना, अब मङ्गोलियामा त अब होइन पछि गएको हो, तिब्बतमा पछि गएको हो र त्यसरी विश्वभरि नै यो तन्त्र मन्त्रको छ।
हजुर।
र इन्डोनेसिया भयो होइन, मलेसिया भयो, यो संसारभरि नै मान्छेहरूले प्रयोग गर्छ।
यो अब संसारभरि नै जुन यो तन्त्रको प्रयोग छ, त्यो तन्त्र चाहिँ अब खासमा नेपाल नै तन्त्रको उत्पत्ति भएको, नेपाल चाहिँ तन्त्रको उत्पत्ति भूमि मानिन्छ। अझ काठमाडौँ उपत्यकालाई त विशेष गरी भन्ने हो भने तन्त्रको राजधानी, तन्त्रको केन्द्रकै रूपमा मानिन्छ। त्यही अनुसारले हेर्दा अथवा त्यो हामीले त्यो जमानाको कुरा गर्दाखेरि जसरी एउटा यो तन्त्रको राजधानी, तन्त्रको उत्पत्ति स्थल भनेर हामीले जसरी चर्चा परिचर्चा गर्छौँ अथवा चिन्छौँ, त्यस अनुसारको यो पछिल्लो चरणमा चाहिँ विकास नभएको हो कि तन्त्रको के हो गुरु, यसमा के छ त?
अब यसमा चाहिँ यस्तो छ, अहिले मच्छिन्द्रनाथ जात्राको कारणले गर्दाखेरि म मच्छिन्द्रनाथको अलिकति कुरा कोट्याउन चाहन्छु। र मच्छिन्द्रनाथ लिन जाँदाखेरि जुन बन्धुदत्त उहाँ वज्राचार्य र भक्तपुरको नरेन्द्र देव राजा र ललितपुरको चाहिँ जुन ज्यापु र तिनजना मिलेर लिनु गएको थियो। र त्यो लिएर आउनु नसकेपछि चाहिँ बन्धुदत्त वज्राचार्यले चाहिँ अब मच्छिन्द्रनाथको त्यो हंस अथवा आत्मालाई तान्ने भनेर उहाँले तान्नु भएको थियो। र तान्दाखेरि चाहिँ उहाँले कलश राख्नु भएको थियो र नेवारी भाषामा किस्ली भन्छ, एउटा माटोको पाला, चामल, पैसा र सुपारी हुन्छ त्यसमा। र त्यो भमरा भएर त्यो मच्छिन्द्रनाथको आत्मा चाहिँ भमरा भएर आउँछ र त्यो कलशभित्र प्रवेश गर्छ र प्रवेशभित्र गरिसकेपछि त्यसलाई त्यो किस्लीले चाहिँ छोपिदिनु भन्दाखेरि एकचोटि पस्यो, राजाले चाहिँ छोप्दैन, दुईचोटि पस्यो छोप्दैन, तिनचोटिमा हेर्दाखेरि राजा सायद थकाइ लाएर होला निदाइराखेको थियो अरे। र त्यसपछि राजालाई चाहिँ उहाँले कुइनाले यसो धकेलेर त्यहाँ भमरा पसेछ र त्यो किस्ली हाल भनेर उहाँले सङ्केत गर्नुभएछ र उहाँ बन्धुदत्त चाहिँ मन्त्र परिराख्नु भएको थियो। र कुइनाले राजालाई चाहिँ त्यो ठेल्दाखेरि राजालाई रिस उठेछ, यसलाई त मार्नै पर्छ भन्ने चाहिँ मनमा चाहिँ आएछ। र त्यसपछि त्यहाँ चाहिँ भमरा तेस्रोचोटि पसेपछि राजाले त्यो किस्ली हालेर छोपिदियो र पछि चाहिँ त्यो किस्ली लिएर काठमाडौँ उपत्यकामा आइसकेपछि अथवा मच्छिन्द्रनाथ कहाँ राख्ने सबै जात्राको कुराहरू सकेपछि र बन्धुदत्तले राजालाई भन्छ, तपाईँले मलाई मार्छु भनेर चाहिँ भनेको थियो र मनमा राखेको थियो, मलाई मार भन्दाखेरि चाहिँ राजाले चाहिँ हो अब त्यतिखेर कुइनाले हिर्काएकोले मलाई रिस उठेर आएको हो, तर म मार्दैन भनेर भन्दाखेरि तपाईँले मार्ने मनमा लिइसक्यो, जसरी पनि मार्नुपर्छ भनेर राजालाई भन्दाखेरि राजा मान्दैन। पछि चाहिँ त्यो कुशको मान्छे बनाएर त्यो कुशलाई भयो भने काट भनेर चाहिँ कुशलाई चाहिँ काटेपछि चाहिँ बन्धुदत्त वज्राचार्य त्यहीँ चाहिँ उहाँ चाहिँ बित्नुभयो। र त्यसरी हरेक कुरामा चाहिँ यो दरबारलाई अथवा चाहिँ तत्कालीन सरकारलाई आवश्यकता परेपछि वज्राचार्यहरूलाई प्रयोग गर्ने र त्यसपछि चाहिँ वज्राचार्यहरूलाई दण्ड सजाय दिने। र त्यस्तै अर्को मच्छिन्द्रनाथकै प्रसङ्गको कुरा गर्दाखेरि यो रणबहादुर शाह होइन, उहाँ चाहिँ माछा एकदमै खानुपर्ने र माछा एकचोटि चाहिँ उहाँको भ्रमणमा चाहिँ माछै नभएको ठाउँमा पुगेछ र त्यसपछि त्यहाँ उहाँ वज्राचार्यलाई भन्दाखेरि उहाँले चाहिँ त्यहाँको यो जुन झारपात लत्तीहरूको चाहिँ माछा बनाएर दिनुभएको थियो र पछि पकाएर खुवाउनु भएको थियो। र त्यस्तै 3-4 वर्षपछि चाहिँ उहाँको पेट दुख्यो र दुखेपछि जसले त्यो वज्राचार्यलाई अनुरोध गरेर त्यो माछा बनाउन लागेको थियो तिनीहरूले राजाको कानमा चाहिँ कुरा लगाइदिएछ, यो तपाईँको पेट दुखेको त्यो वज्राचार्यले तपाईँलाई त्यो झारपात लथीहरूको बनाएर त्यो खुवाएको भएर त्यो भएको हो भनेपछि र वज्राचार्यहरूलाई त्यतिखेर देश निकाला गरेको थियो।
हजुर। लट्ठीको माछा बनाएर। हजुर।
र त्यस्तै अब यो रणबहादुर शाहकै कुरा गर्ने हो भने यो मच्छिन्द्रनाथको जति पनि आय आस्थाहरू सबै उसले चाहिँ एकचोटि चाहिँ खोसेर लिएको थियो र गुठीको जग्गा होइन त्यसको आय स्रोतहरू सबै खोसेर लिएपछि त्यसपछि त्यो रणबहादुर शाह चाहिँ पागल भएछ।
यो गुठीको जग्गाहरू यिनीहरू।
पछि विभिन्न ठाउँमा देखाउँदाखेरि त्यो मच्छिन्द्रनाथको जग्गाहरू त्यसरी अधिग्रहण गरेको कारणले भएको हो भनेर पछि त्यो छोड्न लगाएपछि उहाँलाई चाहिँ अलि सन्चो भएको थियो अरे, तर पुरै निको चाहिँ भएन। यसरी यो तन्त्र मन्त्रमा चाहिँ यसरी दमन नीतिहरू अप्नाइराखेको छ कि आफूलाई चाहिँदासम्म चाहिँ वज्राचार्यहरू प्रयोग गर्ने र आफूलाई आफ्नो काम पुरा भएपछि यो तन्त्र मन्त्रले आफूलाई सिद्ध्याउला भनेर वज्राचार्यहरूलाई दबाउने काम गरेको थियो। र त्यस्तै आएर राणाहरूको पालामा त घर घरबाट त्यो जुन थ्यासपो भन्छ तन्त्र मन्त्रको बुकहरू तिनीहरूलाई चाहिँ खोसेर लाने र तुरीखेलमा लगेर जलाउने र ठुल्ठुला तान्त्रिक विद्वानहरूलाई चाहिँ देश निकाला गर्ने कामहरू गरेको छ।
हजुर।
र यति दमन गरेको छ कि यो कुरामा चाहिँ म दुईटा कुरा गर्छु। अब यहाँ चाहिँ बुद्धिस्ट र हिन्दू धर्म भन्ने मान्छेहरूको ऊ छ र यहाँ रैथाने बुद्धिस्ट धर्म र रैथाने हिन्दू धर्मलाई चाहिँ सबै राज्यले दमन गरेको छ भने दोस्रो कुरा बुद्ध धर्मलाई चाहिँ जस्तै यो बर्मा, श्रीलङ्का, टिबेटहरूबाट अहिले पनि होइन एकदमै डोमिनेट पार्ने काम गरिराखेको छ भने यहाँको रैथाने हिन्दू धर्मलाई विशेष गरेर दक्षिण भारततिरका मान्छेहरूले एकदमै दमन गरिराखेको छ र त्यही भएर पनि हामीलाई चाहिँ अलिकति अगाडि बढ्न गाह्रो भइरहेको छ।
हजुर।
अब पहिलो कुरा के भन्दाखेरि चाहिँ राजदरबारमा चाहिँ जस्तै दक्षिणतिरबाट आएको
म एकैछिन मैले हजुरलाई रोकेँ। हजुरले यो जुन रणबहादुर शाहहरूले अथवा यो राणाहरूले पनि जुन तन्त्रको वज्राचार्यहरूको जुन किसिमको एक किसिमको सम्मान गरेनन् अथवा अपमान गरे, पुस्तकहरू पनि ल्याएर जलाए, यी विविध जे होस् एक प्रकारको चाहिँ नि मानमर्दन गरे भन्ने खालको कुरा गर्नुभयो। यो अब म यही प्रसङ्गमा, यो शाहकै प्रसङ्गमा आउँदाखेरि यो राजदरबारको यो हत्याकाण्ड हुनु अथवा यो राजदरबारको जुन यो राजसंस्थाको चाहिँ नि यो बहिर्गमन हुनुमा पनि यो कारण कतै न कतै जोडिन्छ कि के हो गुरु यसमा?
यसमा चाहिँ यो जोडिन्छ। किन भन्दाखेरि चाहिँ अब जस्तै महेन्द्र सरकार आएपछि यहाँ भूमि सुधारको नाउँमा गुठीको जग्गाहरू, मन्दिरको जग्गाहरू सबै चाहिँ त्यो चाहिँ मैयानीको नाउँमा चाहिँ सबले लुटिया थियो, जसले गर्दाखेरि अहिलेका यो गुठीहरू, मठ मन्दिरहरू जस्तै मच्छिन्द्रनाथकै जात्राहरू चलाउनलाई पनि होइन एकदमै समस्याहरू भइरहेको छ भने कतिपय एकदमै शक्तिपीठहरू होइन जागरण गर्नुपर्ने त्यहाँ पनि आर्थिक कठिनाइले गर्दाखेरि त्यो अगाडि बढाउन पाइरहेको छैन। र यसरी यो जुन देव देवताको त्यो जग्गाहरू सबै त्यो यो लुट्दाखेरि पनि राज्यले संरक्षण नगरेको कारणले गर्दाखेरि मलाई त जहाँसम्म लाग्छ यो तन्त्रभूमि हो, यो शक्तिभूमि हो, यो शक्तिभूमि तन्त्रभूमिले चाहिँ राजदरबारलाई चाहिँ नहेरेकै हो र राजदरबारको शक्तिहरू चाहिँ छिन्न भिन्न भएकै हो। त्यसकारण चाहिँ मलाई जहाँसम्म लाग्छ यो ठुलो तन्त्र मन्त्रलाई दमन गरेको कारणले गर्दाखेरि राजदरबार हत्या मात्र होइन, यहाँ राजतन्त्रै चाहिँ यो जुन राजाबाट चाहिँ निस्किनुपर्ने स्थिति आएकोमा चाहिँ मलाई चाहिँ विश्वास छ।
अब यसै प्रसङ्गमा अघि बढ्दा अब दरबारमा त तपाईँको परम्परागत एउटा यो पूजा विधि पद्धति अथवा ज्योतिषी परम्परा यो सबै किसिमको त्यहाँभित्रको हामीले बाहिरबाट सामान्यतया त्यहाँ राजा हुँदाखेरिको कुरा, राजतन्त्र हुँदाखेरिको कुरा गर्दा त त्यहाँ ज्योतिषी परम्परा चाहिँ नि हाम्रो यो पूजाको पनि विभिन्न परम्पराहरू ती सबै परम्पराले उ गरेर एउटा रीतिथिति विधानअनुसार गएको जस्तो देखिन्छ। अब राजाहरूले पनि त्यो कुरा भने मतलब यो हाम्रो तन्त्र मन्त्रको अथवा त्यो अवस्था त्यो कुराको चाहिँ त्यो कुरालाई चाहिँ नबुझे हो, तन्त्र मन्त्रको महत्त्व नबुझेको हो।
होइन, उहाँहरूले तन्त्र मन्त्र बुझिएको छ र बुझेको भएरै होइन, जस्तै महेन्द्रले पञ्चायत ल्याउनुभन्दा अगाडि पनि वज्राचार्यहरू राखेर तलेजोमा चाहिँ ठुलो पूजा गरेर पञ्चायत लिएर आउनु भएको थियो र उहाँहरूले बुझेको हो। तर कुरा के भन्दाखेरि चाहिँ दरबारमा मैले अनुभव गरे अनुसार चाहिँ उहाँ त्यहाँ चाहिँ जसले त्यो चाक्री गर्न हिँड्छ तिनीहरूको मात्रै त्यो स्वीकार गर्ने, जसले चाक्री गर्दैन तिनीहरूलाई चाहिँ उनीहरूले वास्तै नगर्ने र भएपछि अहिलेसम्म पनि होइन, म सिधै भनिदिन्छु, दरबारमा चाहिँ यहाँ नेपालकै यो पियर होइन ऋषिमुनिको सन्तानहरू जुन त्यो अहिलेको भाषामा भन्दाखेरि ब्राह्मणहरू, उहाँहरू दरबार र पशुपतिमा भित्र छिर्न पाएको छैन र दरबार र पशुपतिभित्र सबै भारतबाट आएकाहरूले चाहिँ यहाँ राज्य गरिरहेको छ र नेपालको जुन ऋषिमुनिहरूका सन्तानहरू छन् यिनीहरू ओझेलमा परिरहेको छ, त्यस्तै वज्राचार्यहरू पनि ओझेलमा परिरहेको छ।
हजुर।
र त्यो भएर एउटा चाहिँ जस्तो पहिलेदेखि चलिआएको रीतिथिति हो त्यसलाई चाहिँ हामीले तोड्न खोज्यो भने त्यसको नराम्रो परिणाम भोग्छ र दरबारले चाहिँ मलाई चाहिँ भोगेको भन्ने कुरामा चाहिँ पूर्ण विश्वास छ।
अब फेरि यही प्रसङ्गलाई अगाडि बढाउँदा जस्तै अब अहिले राज संस्था पुनर्स्थापित गर्ने भन्ने एक प्रकारको अब अलि अगाडिसम्म लहर आन्दोलन यस्तो सबै कुराहरू चलेको पनि थियो, ऊ पनि भइरहेको थियो। अब अहिले यो पछिल्लो क्रममा यो सरकार नयाँ सरकार बनिसकेपछि चाहिँ यो चाहिँ कुरा अलिकति मत्थर भएको छ। अब यो फेरि चाहिँ यो तन्त्र मन्त्र यो हाम्रो जुन अघि तपाईँले अघि हजुरले भन्नुभएको जस्तो यो हाम्रो जुन एउटा सनातन परम्परा पद्धति यो चाहिँ हाम्रो तन्त्र मन्त्र सबैलाई जोगाएर सबैको चाहिँ एउटा साधना विधि गऱ्यो भने के राज संस्था के पुनः चाहिँ स्थापित हुन सक्ने अथवा त्यस्तो सम्भावना केही देख्नुहुन्छ?
अब यसमा त्यस्तो छ होइन, म सिधै भन्दाखेरि हाम्रो जगमान गुरुङ लगायत थुप्रै होइन तान्त्रिकहरू लाग्नु भएको थियो राज संस्थाको पुनर्स्थापनाको लागि। तर त्यसले के परिणाम दियो भन्दाखेरि चाहिँ यसपालिको चुनावकै उसमा हेरौँ न होइन, राजतन्त्र समर्थन गरेकाहरूलाई त्यति भोटै आएको छैन भने नेपालमा यो जुन तान्त्रिक भाषामा भन्दाखेरि यहाँ कोप भइरहेको छ र त्यसलाई चाहिँ विशेष जान्ने वज्राचार्यहरू लगायत हाम्रा ऋषिमुनिहरूका सन्तान यहीँकै रैथाने जुन ब्राह्मणहरू राखेर गऱ्यो भने अझै पनि पुनर्स्थापना हुन सकिन्छ।
हजुर।
र अर्को कुरा म एउटा भन्न मन लाग्यो, जुन काले बाबा भन्ने उहाँ छ, अब संसारमा अहिलेसम्म नगरेको होम होइन, रुद्राक्षी होम गरेपछि राजतन्त्र चट भएको हो नि होइन।
हजुर।
त्यसपछि आएर पछिल्लो समय
उहाँ त रुद्राक्ष होम, खुर्सानीको होम, उहाँको त विभिन्न किसिमका यस्ता
आएर उहाँले चाहिँ होइन खुर्सानी होम भनेर त्यसमा चाहिँ होइन जस्तै भिनेगरहरू महहरू राखेर त्यो नक्कली होम गर्छ र त्यस्ताहरूबाट राजतन्त्र लगायत नेपाल नै जोगिनुपर्छ र नभए चाहिँ एकदमै सङ्कट अझै आउने सम्भावनाहरू मैले देखिरहेको छु।
यो जस्तै अब हजुरले एउटा काली बाबाको प्रसङ्ग निकालिहाल्नुभयो। अब यो चाहिँ जुन हाम्रो यो के अरे खुर्सानीको होम गर्ने ऊ गर्ने भन्ने यो एक प्रकारले अब सामान्य मान्छेले हेर्दा त ओहो के अरे यो खुर्सानीको चाहिँ यत्रो होम गर्दा पनि हामी एउटा घरमा एउटा खुर्सानी बल्दा जल्दा त खार आएर बस्न सक्दैनौँ, त्यत्रो खुर्सानीकै होम गर्दा त के किन हुनुपर्ने भन्ने किसिमको एउटा अचम्म मान्ने, त्यसलाई चाहिँ एकदम ठुलो चाहिँ के अरे शक्ति साधना माने जस्तो हुन्छ। त्यो वास्तवमा चाहिँ के हो त्यो?
अब यो यस्तो हो, यो विघ्न बाधाहरू हटाउन अथवा नराम्रो शक्तिहरू हटाउन खुर्सानी होम गर्छ। मेरो आफ्नै आँखाले देखेको छु र म त्यो होममा बसेको पनि छु। र अघोरीहरूले साँच्चीकै त्यो खुर्सानीकै होम गर्दाखेरि म त अगाडि नै बस्न सकेन र थुप्रै मान्छेहरू चाहिँ त्यहाँ अगाडि बस्न सकेन र सबै भागे भने त्यहाँ अघोरी बाबाहरू चाहिँ मजाले होम गर्दै मन्त्र पढ्दै मजाले बसिरहेको मेरो आफ्नै आँखाले पनि देखेको छु र मसँग भिडियो पनि छ।
अब यो काली बाबाको प्रसङ्ग चाहिँ के हो?
अब त्यो मैले अघि नै भने नि होइन, यो दक्षिणतिर ढल्केकाहरू दक्षिणतिरबाट आएकाहरू होइन, साँच्चीकै भन्ने हो भनेदेखि चाहिँ उहाँहरूको जुन लुक्स मात्र होइन, उहाँहरू बाबा हो, भित्री चाहिँ होइन त्यो दक्षिणतिरको चाहिँ के हो भन्ने कुरा मैले भन्नु पर्दैन होला।
जस उहाँको स्वरूपले, उहाँको क्रियाकलापले त्यो अरू जनमानसले बुझ्ने कुरा भयो।
हजुर,
ठिक छ, यसमा उ गर्दै जाउँ। अब म यही यो अरू यो प्रसङ्गबाट अलिकति पछाडि आउँछु। जस्तै हामी यो काठमाडौँलाई तन्त्रको भूमि भन्छौँ, यो काठमाडौँ तन्त्रको राजधानी नेपालमा उत्पत्ति भएको भन्छौँ, तर जतिसुकै यो चाहिँ तन्त्रको भूमि अथवा तन्त्रको राजधानी भने पनि हामीले तन्त्रको बारेमा बुझ्न नसकेको अथवा बुझाउन नसकेको हो कि अथवा के हो? तन्त्र भन्ने बित्तिकै हामीले चाहिँ यो के अरे यो भूत प्रेत पिशाच यो चाहिँ बोक्सी यस्तो यो नकारात्मक कुरा मात्रै बुझिरहेछौँ। यसमा चाहिँ हाम्रो केमा कमजोरी हुनु भइरहेछ गुरु?
यसमा चाहिँ यस्तो छ, पहिलो कुरा भनेको हाम्रो चाहिँ शिक्षामै कमजोरी भयो। र मलाई यो प्रश्न गर्दाखेरि मलाई के मनमा आयो भने पहिले पहिले हाम्रो घर नै गुरुकुल हो भनेदेखि चाहिँ घरको आमा बुबा हाम्रो बाजे बजै उहाँहरू नै गुरु हो र उहाँहरूले हामीलाई त्यो परम्परा सिकाउनुहुन्थ्यो र हामीले चाहिँ त्यो बच्चैदेखि चाहिँ सिक्नु पर्थ्यो। र अहिले के भयो भनेदेखि चाहिँ अब गुरुकुल होइन, अहिले ईसाकुल होइन अथवा चाहिँ क्रिस्चियनहरूको त्यो जुन कल्चरहरू यहाँ स्कुलमा भइरहेको छ त्यो चाहिँ खासले भन्ने हो भनेदेखि चाहिँ यहाँको जुन परम्परा सिद्ध्याउनलाई नै त्यो भित्रिएको हो होइन। त्यही भएर स्पष्टसँग बुझ्नुहोस्, त्यो स्कुल होइन ईसाकुल अथवा चाहिँ यो क्रिस्चियनहरूको चाहिँ प्रचार गर्नलाई नै आएको हो। र हाम्रो परम्पराहरू होइन त्यहाँ चाहिँ सिकाइँदैन र त्यहाँ पश्चिमाहरूको चाहिँ सिकाउँछ। र त्यही भएर जस्तै कि हामीलाई चाहिँ आयुर्वेदिकको होइन कुरा गर्दाखेरि कसैले थाहा हुँदैन। जस्तै चरक ऋषिले होइन आयुर्वेदिकको बारेमा उहाँले चाहिँ किताब लेख्नु भएको थियो र अहिले पनि त्यो आयुर्वेदिक युनिभर्सिटीहरूमा चाहिँ आयुर्वेदिक डाक्टर बनाउनु चाहिँ चरक संहिता पढाउँछ र त्यो हाम्रो स्कुलमा पढाएन र चरक को हो भनेर सोध्यो भने कसैलाई थाहा हुँदैन। र त्यस्तै गएर जुन नागार्जुन ऋषि हुनुहुन्छ र उहाँले चाहिँ यो जुन न्युट्रोनले पत्ता लगाउनुभन्दा 500 वर्ष पहिले चाहिँ गुरुत्वाकर्षण सम्बन्धी चाहिँ उहाँले पत्ता लगाउनु भएको हो।
गुरुत्वाकर्षणको। हजुर हजुर।
त्यो नपढाएपछि अहिलेको जेनेरेसनलाई के भयो भन्दाखेरि चाहिँ हामीलाई न्युट्रोन मात्र थाहा भयो होइन, तर हामीलाई चाहिँ हाम्रा यहाँ ऋषिमुनिहरू होइन नागार्जुनहरूको बारेमा थाहा भएन
हाम्रो हाम्रो चरक ऋषि र नागार्जुनको बारेमा चाहिँ थाहा भएन, न्युटनको बारेमा चाहिँ हामीले
होइन। त्यसरी थुप्रै ऋषिहरू छन् होइन, जस्तै इलेक्ट्रिसिटी आविष्कार गर्ने होइन, ब्याट्री आविष्कार गर्ने पनि यहीँकै ऋषिहरू छन्।
हजुर।
र यस्ता थुप्रै ऋषिहरूको बारेमा यहाँ पढाएको भए चाहिँ हामीलाई ज्ञान हुन्थ्यो। र हामीलाई के भयो भन्दाखेरि चाहिँ आफ्नो कला परम्परा छोडेर होइन अर्कैको पढाएपछि के भयो भन्दाखेरि चाहिँ अब हामीमा चाहिँ त्यो ज्ञान नआउने नै भयो पहिलो कुरा। अब दोस्रो कुरा भनेको हामीले घरबाट सिकाउनु पर्ने हो होइन। अब घरबाट पनि हामीले चाहिँ नसिकाएपछि हाम्रो परम्पराहरू यस्तै बिस्तारै लोप हुँदै गएको हो।
अब यसमा चाहिँ जस्तो अब यो परम्परा लोप हुनुमा चाहिँ के हो के एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जस्तै अब यो तन्त्र मन्त्र यो कुराहरू चाहिँ हामीले सकेसम्म गोप्य राख्नुपर्छ। यसको आफ्नै एउटा परम्परा छ, एउटा चाहिँ यो गुरु शिष्य परम्परा छ, यो छ यसो छ, यसलाई चाहिँ गोपनीयता कायम गर्नुपर्छ भन्दा भन्दा यो हामीले पनि अलिकति कतै यसको प्रचार प्रसार अथवा यसको ज्ञान बाँड्नलाई नसकेर खालि यो लुप्त हुँदै गएको त होइन गुरु, के हो यसमा?
त्यस्तो होइन होइन। यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो लिटल नलेज भेरी डेन्जर भन्छ नि, यो समाजमा चाहिँ अलिकति सिकेकाहरू होइन उहाँहरू हाबी भएपछि के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम रियल अथवा चाहिँ जुन असली होइन गुरुहरू चाहिँ उहाँहरू चाहिँ पछाडि परेको हो।
हजुर
र यसले गरेर हामीलाई के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पछाडि परेको जस्तो, लुप्त भएको जस्तो मात्र देखिएको हो। तर यो गुप्त रूपमा चाहिँ होइन अहिले पनि संसारका राजाध्यक्षहरू चाहिँ नेपालमा आएर सिक्न आउँछ र आफ्नो देशमा प्रयोग गरिरहेको थुप्रै उदाहरणहरू छ।
अब यो खासमा चाहिँ अहिले हामीले भन्दा पर्दा हामी चाहिँ अहिले चाहिँ तन्त्र भनेर बुझ्दाखेरि चाहिँ हामीले उयो अहिले पनि अघि मैले भने जस्तो यो झारफुक, धामी झाँक्री, बोक्सी त्यो विद्याको रूपमा मात्रै अहिले पनि लिइन्छ। त्यो तन्त्र भन्ने बित्तिकै हाम्रो मानसपटलमा त्यो कुरा आउँछ। किन यो भइरहेछ गुरु?
अब यो कस्तो भन्दाखेरि चाहिँ यो हामी कहाँ चाहिँ यो नराम्रो प्रचार गरेको कारणले यो भएको हो। र म सिधै भन्नुपर्दाखेरि जुन अहिलेको मोडर्न मेडिसिनलाई पहिले पहिले चाहिँ फार्मासिया भन्थ्यो र फार्मासिया इन्टरनेटमा सर्च गरेर हेर्नुहोस् र ग्रिक भाषाबाट, रोमन भाषाबाट त्यो पुरै चाहिँ बोक्सी विद्या हो, केमिकल विद्या हो, मान्छे बिगार्ने विद्या हो। अब यो मान्छे बिगार्ने केमिकललाई हामीलाई चाहिँ औषधि भनेर प्रचार गरिरहेछ र हामीले स्वीकारिरहेका छौँ। र हाम्रो औषधि विज्ञानलाई हाम्रो यहाँ सरकारदेखि लिएर सबैले ओझेलमा पारेको भएर यो त्यस्तो भएको हो। र दोस्रो कुरा भनेको के भन्दाखेरि चाहिँ हामी जस्तो होइन तान्त्रिकहरूलाई सरकारद्वारा अथवा कुनै समाजद्वारा अगाडि बढायो भनेदेखि चाहिँ यो चिज बढ्छ। जस्तै म उदाहरण दिन्छु, इन्डियामा चाहिँ जीवक भन्ने हुनुहुन्थ्यो र उहाँ जीवक चाहिँ होइन अहिले पनि राजवैद्य भनेर इन्डियामा चाहिँ सम्मान दिइरहेको छ, सरकारले सहयोग गरिरहेको छ र सरकारका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री ठुल्ठुलाहरू उपचार गर्न हिँड्छन् र उहाँहरू कुनै कलेज युनिभर्सिटीमा पढ्नु पर्दैन, आफ्नो ट्रेडिसनलमा जस्तो आइरहेको छ त्यस्तै सिक्दै अगाडि बढिरहेको छ भने नेपालमा चाहिँ सरकारद्वारा नै यसलाई चाहिँ दमन गरिरहेको छ, जस्तै कि साइन्टिफिक प्रुफ छैन भनेर र कुनै रिसर्चै नगर्ने होइन, रिसर्चलाई बजेटै नछुट्याउने ठाउँमा चाहिँ होइन साइन्टिफिक प्रुफ छैन भनेर चाहिँ जुन मूर्खताको कारणले चाहिँ पनि यो ओझेलमा परेको र जनमानसमा आउन नसकेको हो।
अब यो अहिलेको विश्व चाहिँ अब एकदम यो वैश्य युगमा छ। खालि नाफा, नोक्सान, घाटा, व्यापार, पैसा यी चिजहरूमा मात्रै दगुरिरहेको छ होइन। तर अब यो हाम्रो यो जुन तन्त्र मन्त्र धर्म अध्यात्म यी चिज चाहिँ यो पैसाभन्दा अलिक फरक, यसको जीवन जगत चाहिँ अलिकति फरक पाटो हो है भन्ने किसिमले हामीले उ गरिरहेछौँ। त्यो हिसाबले एउटा यसलाई हामीले चाहिँ एउटा अर्थसँग हाम्रो जनजीवनसँग जोड्न नसकेको कारणले पनि यो अलिकति पछाडि परेको हो कि के हो गुरु यसमा?
होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि यो तन्त्र मन्त्र भन्ने कुरा नै के भन्दाखेरि सम्पूर्ण होइन सुख सुविधाहरू होइन रुपियाँ पैसा धन सम्पत्तिहरू आकर्षित गर्नको लागि चाहिँ यो प्रयोग गर्ने चिज हो। र दोस्रो कुरा यसमा चाहिँ स्वास्थ्य होइन तन्त्रमा नआउने केही पनि छैन होइन। जस्तै कि एलन मस्ककै कुरा गर्ने हो भनेदेखि पनि होइन त्यो एलन अथवा चाहिँ आजभोलि चाहिँ त्यो मङ्गल ग्रहमा चाहिँ जुन मान्छेहरूलाई चाहिँ पठाउने उहाँहरूले एउटा विधि अप्नाउनु भएको छ। इङ्ग्लिसमा भन्दाखेरि हाइबरनेसन भन्छ, हाम्रो भाषामा भन्दाखेरि यसलाई समाधि भन्छ। र त्यो समाधिमा बसेपछि 8-9 महिना होइन उहाँ समाधिमै हुन्छ, उहाँलाई खानु पनि परेन, पिउनु पनि परेन र मङ्गल ग्रहमा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ आफू फेरि होइन नर्मल कन्डिसनमा आउने। र यो चाहिँ पैसामा चाहिँ होइन सबैले जोडिराखेको छ भनेदेखि चाहिँ नेपालमा चाहिँ पहिलेदेखि के परम्परा थियो भन्दाखेरि यो तन्त्र मन्त्रहरू होइन सेवा गर्ने चिजलाई चाहिँ पैसासँग दाज्नु हुँदैन र पैसासँग साट्नु हुँदैन भन्ने हाम्रो परम्परा छ। र त्यो परम्परा भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ पैसामा नजोडेको मात्र हो। र पैसामा जोड्ने हो भनेदेखि चाहिँ यसले चाहिँ आर्थिक अवस्था एकदमै उच्च बनाउँछ। र म यो नेपालमा होइन यो तन्त्र मन्त्रद्वारा चाहिँ यसको त युनिभर्सिटी नै खोल्नुपर्छ र विश्वको विद्यार्थीहरू यहाँ पढ्न आउँछ र यो प्रयोग गरेर प्रशस्त आम्दानीहरू गर्न सकिन्छ भन्ने मान्यता राखेरै अगाडि बढिरहेको मान्छे हो म।
अब यो तन्त्रकै कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो रुसदेखि लिएर चाहिँ यो उत्तर कोरियादेखि लिएर अरू थुप्रै यो जुन राष्ट्रहरू छन् आणविक हात हतियारले सुसम्पन्न र जो अहिले संसारका चाहिँ उदयमान शक्तिहरू छन् ऊहरू छन्, ती सबै ती देशहरूमा पनि यो तन्त्र मन्त्र यो यसको चर्चा परिचर्चा एकदम धेरै भएको सुनिन्छ। स्वयं पुटिनले पनि यो तन्त्र मन्त्रको प्रयोग गरेको, अनि अहिले चाहिँ यो चाहिँ युक्रेनको आक्रमणमा पनि युक्रेनलाई जोगाउनलाई एकजना तान्त्रिकले किभलाई जोगाउनलाई चाहिँ अहिले पनि त्यो आफ्नो साधना गरिराखेको भन्ने कुरा सुनिन्छ। त्यहाँको तन्त्र मन्त्र र हाम्रो तन्त्र मन्त्रमा के फरक छ? हाम्रो यहाँको तन्त्र मन्त्र हाम्रैबाट सिकेर उता गएको हो कि अथवा के हो, यसमा के फरक छ गुरु? के
होइन, यसमा यस्तो छ होइन, मैले पनि थाहा पाए अनुसार चाहिँ जुन त्यो रसियाले चाहिँ यो साइबेरियाको तान्त्रिकहरू प्रयोग गरिरहेको छ भने युक्रेनमा जुन प्रयोग गरिरहेको छ तिनीहरू चाहिँ नेपालबाटै सिकेर गएकाहरू हो। र जहाँसम्म लाग्छ होइन, रसियामा पनि नेपालबाट सिकेर गएकाहरूले धेरै प्रयोग गरिरहेको छ। र हालसालै एउटा यो इरान जुन इजरायल अमेरिकाको युद्धमा पनि एउटा कुरा उठिरहेको छ, इरानले चाहिँ धेरै नै होइन यो इस्लामिक तन्त्रहरू चाहिँ प्रयोग गरिरहेको छ भन्ने कुराहरू बाहिर आइरहेको छ। र त्यही भएर अमेरिका जस्तो विश्वको शक्तिशाली राष्ट्र पनि अमेरिकालाई चाहिँ आक्रमण गर्न डराइरहेको छ भने अमेरिकाले साँच्चैकै भन्ने हो भने त्यो हर्मुजमा मात्रै ऊ अल्मलिएर इरानलाई चाहिँ अल्मल्याउने काम गरिरहेको छ। त्यसका चाहिँ तन्त्र मन्त्रहरू सबैमा चाहिँ प्रयोग गर्छन् नै।
अझ यो तन्त्र मन्त्रको कुरा गर्दा चाहिँ इस्लामिक परम्परामा प्रयोग गरिने यो तन्त्र मन्त्र चाहिँ अझ एकदम कडा खालको, एकदम चाहिँ मारन मोहनमा चाहिँ एकदमै धेरै चाहिँ उच्च किसिमको भन्ने कुरा बुझिन्छ र अलिक बढी नकारात्मक भन्ने पनि बुझिन्छ। खासमा त्यो तन्त्र भन्ने नै नकारात्मक भन्ने हाम्रो बुझाइको कारण त्यस्तो भयो कि अथवा त्यो उनै अलिकति कडा खालको हो तन्त्रको उनै के हो गुरु?
होइन, यसमा यस्तो हुन्छ, जस्तै कि अघि पनि झारफुकको कुरा उठेको थियो। जस्तै झारफुकको कुरा गर्ने हो भने यो जुन मोडर्न मेडिसिनको अथवा मोडर्न जुन ट्रिटमेन्टको आविष्कार गर्ने त्यो हिपोक्राइट भन्नेले पनि प्रयोग गर्थ्यो होइन। त्यस्तै गरेर यो रोम फ्रान्समा प्रयोग गर्थ्यो, इङ्ल्यान्डमा प्रयोग गर्थ्यो, सबभन्दा धेरै इजिप्टमा प्रयोग भएको प्रमाणहरू पाइन्छ। यो विश्वभरि नै यो प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ एउटा कुरा के भन्दाखेरि चाहिँ अहिले चाहिँ खुब आइरहेछ, जस्तै कि फेसबुकको जुन उहाँको लोगो छ नि, त्यो लोगोले के देखाइराखेको छ भन्दाखेरि पृथ्वी जस्तै अर्को प्यारलल युनिभर्सल छ होइन। त्यस कारण चाहिँ हामीले देख्ने भनेको 5% हो भनेदेखि चाहिँ नदेख्ने चाहिँ 95% शक्तिहरू छ र त्यो शक्तिलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा भर पर्छ। अब जस्तै कि हामीले चाहिँ मसानलाई भैरवी भन्छौँ होइन, उहाँ त्यो मसानलाई चाहिँ हामीले राम्रो तरिकाबाट प्रयोग गर्न पनि सकिन्छौँ, नराम्रो तरिकाबाट प्रयोग गर्न पनि सकिन्छौँ। अब जस्तै भूतप्रेतको कुरा गर्दाखेरि अब भूतप्रेत भनेको त अहिलेको लाइभ होइन होइन, त्यो त पास हो अथवा मरिसकेको आत्माहरू छ र तिनीहरूलाई चाहिँ प्रयोग गर्छ। र त्यो चाहिँ कस्तोले प्रयोग गर्छ भन्दाखेरि चाहिँ जो व्यक्ति चाहिँ एकदमै निगेटिभ हुन्छ, त्यो निगेटिभ भएको मान्छेले चाहिँ अब मान्छे बिगार्न होइन दुनियाँ गर्न चाहिँ प्रयोग गर्छ।
हजुर
र तन्त्र मन्त्र भनेको त्यो भूत प्रेत पिचास मसान डाकिनी वीर बेताल मात्र होइन। र मैले अहिले भनेको सबै कुरा निगेटिभ पनि होइन होइन, यिनीहरू सबै पोजिटिभ हो। तर मान्छेहरूले चाहिँ त्यो निगेटिभ रूपमा प्रयोग गरेपछि मान्छेमा चाहिँ निगेटिभ धारणा बनेको हो। तर तन्त्र मन्त्रले चाहिँ के गर्छ भन्दाखेरि निरोगी स्वस्थ हुन होइन, संसारभरिका सम्पूर्ण सुख सुविधाहरू प्राप्त गर्न र संसारमा सबभन्दा ठुलो कुरा भनेको आत्मीय आनन्दहरू प्राप्त गर्न र तन्त्र मन्त्र साधना गर्नेहरूले उसको पास्ट लाइफ र उहाँको चाहिँ होइन अर्को प्रिभियस लाइफलाई पनि हेर्न सकिने हुन्छ। त्यही भएर तिब्बतको दलाई लामा कहाँ जन्मिन्छ भनेर होइन पत्ता लगाउँछ। र त्यस्ता पुनर्जन्मका थुप्रै घटनाहरू छन्।
हजुर।
जस्तै भुटानका एउटा राजकुमार छन् होइन, उहाँ चाहिँ पहिले चाहिँ विरेचन भनेर होइन प्रस्तै भइसकेको छ भनेदेखि चाहिँ र त्यसरी तन्त्र मन्त्र प्रयोग गर्नुको कारण चाहिँ यो संसारलाई सुखी खुसी आनन्द बनाउनलाई हो।
हजुर। मैले एउटा यो अघि गुरुले जुन यो मसान यो भैरवीको एउटा प्रसङ्ग जोड्नुभयो, यो यही भैरवीको प्रसङ्ग जोड्दाखेरि मैले चाहिँ हाम्रो जुन हाम्रो छिमेकी भारतको चाहिँ सद्गुरु हुनु जगी वासुदेव हुनुहुन्छ, उहाँले चाहिँ यहाँ ल्याएर यो लिङ्ग भैरवी स्थापना गर्ने यो भनेर एक प्रकारको एउटा कार्यक्रमहरू पनि गर्नुभयो। अब यो देश उसै त तन्त्र मन्त्र र चाहिँ यो विभिन्न किसिमका मठ मन्दिरको यहाँ कुरा गरी साध्य नै भएन त्यो, किनभने हाम्रो विश्व सम्पदामा नै कति कैयौँ मठ मन्दिरहरू छन्। अब त्यति हुँदा हुँदै पनि उहाँले ल्याएर त्यो लिङ्ग भैरवी यहाँ स्थापना गर्नुको त्यसको अर्थ के हो, अथवा हामीले त्यो बारेमा नबुझेका हो कि, अथवा यहाँको त्यो जनमानसले अथवा यहाँको जुन यो गुरु चाहिँ अथवा यो तन्त्र मन्त्रको ज्ञान राख्ने अथवा यो जुन हाम्रो प्राकृतिक सम्पदाको बारेमा ज्ञान राख्ने उहाँहरूले नबुझेर त्यो कुरा भएको हो, के हो गुरु यसमा चाहिँ?
यो चाहिँ यस्तो छ, जस्तै शङ्कराचार्यको पालादेखि नै होइन शङ्कराचार्यले पनि नेपालका तान्त्रिकहरू एकदमै जान्ने भएको कारणले गर्दाखेरि त्यो शङ्कराचार्यले पनि यहाँ काठमाडौँ उपत्यकामा यहाँको धर्म संस्कृति तान्त्रिक शक्तिहरूलाई दमन गर्नको लागि उहाँले चाहिँ यहाँ आउनु भएको थियो र यसै सन्दर्भमा चाहिँ उहाँले यहाँ वज्राचार्यहरूलाई मारेको घटनाहरू पनि छन् होइन। त्यस्तै यो भूमिमा कस्तो छ भन्दाखेरि चाहिँ पहिलेदेखि नै होइन यहाँको तान्त्रिक शक्तिहरूलाई चाहिँ नष्ट गर्नको लागि शङ्कराचार्य नै लागेको छ भनेर भन्दाखेरि चाहिँ यो सद्गुरु लाग्नु चाहिँ कुनै ठुलो कुरा भएन। र दोस्रो कुरा भनेको यहाँ आश्चर्यको कुरा के भन्दाखेरि चाहिँ नेपालीहरू आफ्नो परम्परा छोडेर त्यो सद्गुरुको पछि पछि लाग्नु भएको थियो र यसमा मलाई चाहिँ गौरवका साथ भन्न मन लाग्यो। र सद्गुरुका जुन उहाँले कति दिन ध्यान गराउनु भएको थियो र त्यो ध्यानमा बसेर मान्छेहरूको चाहिँ जुन मेन्टल प्रब्लम परेर मकहाँ चाहिँ धेरैजना उपचार गर्न आउनु भएको थियो र त्यसकारण चाहिँ जुन दक्षिणबाट आउनेहरू छन् यिनीहरूले राम्रो इनर्जी चलाउने होइन, नराम्रो इनर्जी चलाउने हो र यसबाट चाहिँ हामी सचेत भएर बच्नुपर्छ।
हजुर।
हामीले अरूलाई औँला तेर्स्याउनुभन्दा आफै बच्यो भने धेरै राम्रो हुन्छ। र यसरी चाहिँ दक्षिणतिरबाट हामीलाई चाहिँ धेरै नै यो दमनहरू भइरहेको छ। र यसै सन्दर्भमा म एउटा सुरत वज्राचार्यको कुरा गर्न चाहन्छु।
ए हजुर, हजुर
उहाँ चाहिँ तेस्रो दलाई लामाको गुरु हुनुहुन्थ्यो र यो तेस्रो दलाई लामालाई के भयो भन्दाखेरि चाहिँ जबसम्म यो सुरत वज्र हुन्छ तबसम्म त त्यो दलाई लामा त होइन गुरु बन्न पाउँदैन, उहाँको पनि माथि छ।
हजुर।
त्यसै कारण चाहिँ सुरत वज्रलाई चाहिँ उहाँले चाहिँ मार्ने विभिन्न प्लानहरू गर्नुभयो र टिबेटमा पनि उहाँलाई चाहिँ धेरै मार्न खोज्यो र त्यहाँ मार्न नसकेपछि अनि अब वज्राचार्यहरू खास त चाहिँ यो हिंसामा त्यति विश्वास नगर्ने भएकोले त्यो तेस्रो दलाई लामालाई किन मार्ने भनेर उहाँ चाहिँ परेवा भनेर चाहिँ उडेर आउनुभयो। र त्यो गर्नमा चाहिँ हाम्रो गुहेश्वरी चचा भन्छ, गुहेश्वरी तन्त्रहरू प्रयोग गरेर उहाँ उडेर आउनु भएको थियो। र त्यसपछि पनि उहाँ चिल बनेर उहाँलाई लखेट्नेदेखि लिएर दुनियाँ सर्प बनेर टोक्न खोज्नेदेखि लिएर सबै गरेपछि अनि उहाँले चाहिँ यो जुन वज्रयोगिनीको खड्ग चाहिँ प्राप्त गरेर त्यो वज्रयोगिनीको खड्गले त्यो तेस्रो दलाई लामालाई चाहिँ उहाँले चाहिँ मार्नु भएको थियो। र त्यसरी हामी यहाँको तान्त्रिकहरूलाई होइन दक्षिणतिरबाट पनि पेलिराखेको छ भनेदेखि चाहिँ उत्तरतिरबाट पनि त्यत्तिकै पेलिराखेको छ। यो भएको कारणले गर्दाखेरि नेपालले अहिले पनि हेर्नुहोस् न दुवैतिरबाट एकदमै चेपुवामा छ होइन। अब हामीले चाहिँ पहिले चाहिँ हाम्रो त्यो स्रोतहरू पढ्दाखेरि नेपालको भूभाग चाहिँ उता तिलिचोसम्म छ भन्छ होइन, अहिले आएर सगरमाथामै चाइनाको बोर्डर भनेर चाहिँ गरिरहेको छ भने अब दक्षिणतिरको त हाम्रो होइन तिस्ता काँक्रा काँकासम्म पुगेको थियो र त्यो चाहिँ मिच्दै मिच्दै आएर हाम्रो नेपाल खुम्चिँदैछ। र यो भनेको अहिलेदेखि होइन परम्परादेखि नै यो गर्दै आएको हो। तर त्यति दमन गर्दाखेरि पनि यहाँको जुन मान्छेहरू तान्त्रिकहरूलाई अहिलेसम्म यो संस्कार संस्कृति होइन यो तन्त्र परम्पराहरूलाई जोगाउनु भनेको यो जतिको गौरव गर्ने कुरा चाहिँ अरू मैले देखेको छैन।
मैले अब अलि अगाडिको गुरुले अघि भने जस्तो यो चरक ऋषि र नागार्जुन ऋषिको जुन प्रसङ्ग गर्नुभयो, ल्याएर जोड्नुभयो, हामीले हाम्रो यो नयाँ पुस्तालाई अथवा यो युवा पुस्तालाई जुन अघि हजुरले भने जस्तो न्युटनले चाहिँ गुरुत्वाकर्षण पत्ता लगायो भनेर हामीले त्यसरी पढायौँ होइन, त्यसरी जानकारी गरायौँ। तर अब चरक ऋषि र नागार्जुनका बारेमा हामीले जानकारी गरायौँ। हामीले यो आफ्नो बारेमा अलिकति यो जुन आफ्नो तन्त्र मन्त्र परम्पराको बारेमा हामीले शिक्षा ज्ञान दिन नसक्दाखेरिको यो परिणाम हो कि अब यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ गुरु?
अब यसलाई यस्तो हो, जसले प्रश्न गर्यो नि पहिला चाहिँ उहाँहरू आफैले सिक्नु पर्यो र सिकेपछि सर्वप्रथम होइन आफ्ना सन्तानलाई दिनु पर्यो, आफ्ना वरिपरिकोलाई दिनु पर्यो होइन। अहिले यो जुन यो साइन्स युग भन्छ होइन, अथवा चाहिँ वैज्ञानिक युगमा चाहिँ हामीले भौतिक रूपमा प्रयोग गरेर देखाउन सक्नु भयो भनेदेखि मात्र मान्छेहरूले चाहिँ विश्वास गर्ने कारणले गर्दाखेरि हो त्यो चाहिँ आफैले सिकेर चाहिँ अरूलाई गरेर देखाइदिनु पर्यो र त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ विश्वास गर्छ।
आँखा अगाडि प्रमाण देखायो भने मात्रै।
र हामीमा चाहिँ यतिसम्म नकारात्मक छ कि होइन, एकचोटि म नाउँ चाहिँ भन्दैन, एउटा हास्य कलाकार जसलाई चाहिँ एकदमै त्यो पार्किन्सन भएर समस्या भएको थियो, उहाँ हिँड्न पनि सक्नु भएको थिएन र उहाँलाई मैले गरेर उपचार गरेर होइन उहाँ चाहिँ हिँड्न सक्नुभयो, उहाँले चाहिँ भैरव नाचसम्म पनि नाच्नुभयो।
पार्किन्सनको समस्या।
तर मैले एउटा अमेरिकन हिलर पेनीलाई उहाँलाई चाहिँ भेटाउन लगेको थिएँ र त्यतिखेर उहाँले के शङ्का गर्नुभयो भन्दाखेरि हो कि होइन भन्ने कुराहरू गर्नुभयो क्या होइन।
ए हजुर
अनि चाहिँ त्यो पेनी चाहिँ पुरै उहाँ एमडी डाक्टरै हो र मोडर्न मेडिसिनले कतिसम्म शरीरलाई हानि गर्छ र हस्पिटलहरूले कतिसम्म दबाब दिन्छ भनेर उहाँले त्यो दबाब थाम्न नसकेर उहाँले चाहिँ हस्पिटल छोडेर उहाँ पनि हिलिङमा राखिराख्नु भएको छ।
हजुर हजुर।
उहाँ पनि ध्यान साधनाको लागि चाहिँ नेपालमा होइन वर्षै पछि आउनुहुन्छ र धेरै वर्षपछि यो वर्ष पनि उहाँ नेपालमा आउनु भएको थियो र हामी सँगै थियो। यहाँको मान्छेको के छ भन्दाखेरि चाहिँ यो अरूले भनेको कुरा चाहिँ जस्तोसुकै नराम्रो भए पनि विश्वास गर्ने र आफ्नो कुरालाई चाहिँ होइन प्रमाणितै गरेर गरे पनि यसलाई चाहिँ होइन स्वीकार नगर्ने क्या, यो कुराले गरेर पनि यहाँको कुराहरू ओझेलमा परिरहेको छ।
वास्तवमा अघि यो प्रसङ्गमा गुरुले अघि भने जस्तै जस्तो अब हामी भन्ने बेलामा के भन्छौँ भने हाम्रो यहाँबाट वेद, तन्त्र, मन्त्र यी सबै कुराहरूको बारेमा चाहिँ जानकारी लिएर पढेर पश्चिमाहरूले उन्नति गरे, सबै यो भौतिक रूपमा आर्थिक रूपमा जे जे गरे उन्नति प्रगति गरे भने यो हामीले गरेर त हो नि, हाम्रै चाहिँ ज्ञानका कारणले त हो नि, हाम्रै पिता पुर्खाको कारणले त हो नि भनेर हामी गर्व गरेर त्यसरी भन्न चाहिँ भन्छौँ। तर यथार्थ रूपमा हामी त्यसलाई प्रयोग पनि गर्न सक्दैनौँ र त्यसबाट हामीले एउटा यो जुन देशलाई उन्नति, आर्थिक रूपमा उन्नति, भौतिक रूपमा उन्नति गर्नुपर्ने र अरू अब एउटा अब भौतिक आर्थिक रूपमा मात्रै उन्नति भएर मात्रै त्यसले समस्या समाधान त गर्ने होइन, तर त्यो एउटा मानसिक शान्ति उसको लागि पनि हामीले जसरी प्रयोग गर्नुपर्ने थियो त्यसमा चाहिँ हामी कहाँ चुकेका छौँ गुरु?
अब यसमा चाहिँ यस्तो हो, हामी नेपालीहरू अहिले व्यवहारिक रूपमा हेरौँ न होइन, आफ्नो देशमा चाहिँ मेहनत गर्दैनौँ, बाहिर गयो भने जे गर्न पनि तयार हुन्छौँ होइन। जब आफूले आफूलाई चिन्दैन र आफूले आफ्नो देश, परिवेश, गाउँ, सहरलाई चिन्दैनौँ नि तबसम्म चाहिँ पाउने भनेको दुःखै हो होइन। यहाँ केही गरौँ भन्ने छैन।
हजुर।
नेपालीहरू कस्तो छ भन्दाखेरि चाहिँ म सिधै भन्दाखेरि नेपालमा चाहिँ होइन जुन यहाँ चाहिँ विद्वान भनेर अथवा चाहिँ होइन विशेषज्ञ भनेर आइरहेको छ। मलाई एउटा प्रसङ्ग चाहिँ भन्न मन लाग्यो, यहाँ गाँजाको थुप्रै कुराहरू उठिरहेछ र गाँजा विशेषज्ञ भनेर यहाँ थुप्रै बनेको छ, तर उहाँहरूले गाँजाको बारेमा नेपालमा केही रिसर्च गरे त छैन।
हजुर हजुर। हजुर। छैन।
किनभने इन्टरनेटमा हेऱ्यो, त्यही व्याख्या गर्यो, त्यही उहाँ चाहिँ गाँजा विशेषज्ञ बन्यो क्या।
हजुर।
हाम्रो नेपालको ठुलो विडम्बना भनेकै त्यही हो, आफूले केही नगर्ने र अर्काको लिने र अर्काकै भरमा कुरा गरेर बस्ने र आफ्नो खुट्टा छैन हावामा उडिरहेछ, त्यो उसलाई थाहा छैन र विशेषज्ञ भनेर ऊ मक्ख परेर होइन जहाँ जे बोले पनि हुन्छ भन्ने हिसाबले चाहिँ बोल्दै हिँड्ने हो। त्यस कारण चाहिँ सायद यो नेपालीहरूको छ नि होइन, एकदमै नराम्रो प्रवृत्ति हो। यसलाई चाहिँ हामीले त्यागेर हामी चाहिँ सिधै के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूले रिसर्च गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने गऱ्यो भन्दाखेरि चाहिँ जुन अमेरिकामा, बिलायतमा होइन, चिनमा, विभिन्न देशमा गरिराखेको भन्ने कुराहरू हाम्रै देशमा पनि गर्न सकिन्छ। र अहिले पनि ठुल्ठुला होइन वैज्ञानिकहरू होइन यो तन्त्रको यो के हो, यो के हो भनेर होइन हामीसँग भेट्न आउने गर्छन्।
ए हजुर, अघि मलाई एउटा सन्दर्भ गुरुलाई जोड्न मन लाग्यो। जस्तै अघि हामीले यो चाहिँ तन्त्रको चाहिँ नकारात्मक प्रभावको बारेमा कुरा गर्नुपर्दा अथवा यसका चाहिँ नकारात्मक तथ्यका बारेमा कुरा गर्नुपर्दा, जस्तै पश्चिमी जगतमा जुन यो एपिस्टिन फाइल बाहिरियो, जेफ्री एपिस्टिनको फाइल बाहिरियो, अनि यहाँ काठमाडौँमा पनि लुसिफर भन्ने शब्दहरू आइपुग्यो, यो इलुमिनाटी पनि यी कुराहरूसँग जोडिन आइपुग्यो। यो सबै यो नकारात्मक चाहिँ तन्त्रकै नकारात्मक प्रकार हो कि अथवा यो अरू फरक प्रकार हो? यसलाई चाहिँ चिर्न चाहिँ सकिन्छ कि सकिँदैन गुरु, कस्तो छ यसको ऊ चाहिँ?
यस एकदमै सकिन्छ होइन। यसमा चाहिँ दुईवटा कुरा छ। हामी चाहिँ अध्यात्म भन्छौँ होइन, अध्यात्म भनेको आत्मज्ञान हो र आत्मज्ञान प्राप्त गर्नको लागि यहाँका ऋषिमुनिहरूदेखि लिएर सबैले साधना गर्छन्। अब दोस्रो कुरा जस्तै इलुमिनातीको कुरा आयो होइन, अस्तिको त्यो एप्स्टिन फाइलको कुरा आयो। अब यहाँ चाहिँ कस्तो छ भने दुईवटा कुरा छ क्या। यो हाम्रो भूमि भनेको यो देवीय भूमि हो, दैवीय भूमि हो होइन, देवभूमि हो।
देवभूमि।
र जुन हाम्रोभन्दा होइन पश्चिमको हाम्रो धर्मशास्त्रमा पनि हेर्ने हो भनेदेखि चाहिँ हाम्रो ठाउँलाई चाहिँ स्वर्ग मान्छ भनेदेखि चाहिँ हाम्रोभन्दा तल पाताललाई चाहिँ नर्क मान्छ होइन। अब हामी चाहिँ के भन्छौँ भने अध्यात्मलाई स्पिरिचुअल भन्छौँ नि होइन, त्यो नै गलत हो। अब स्पिरिट भनेको त मरिसकेको आत्मा हो नि, त्यो भट्केको आत्मा हो नि होइन। अब पश्चिमाहरू के छ भने मरिसकेको भट्केको आत्माहरूको प्रार्थना गर्ने हो र त्यही भएर उनीहरू युद्ध पिपासु हुन्छ, किनभने मरेको आत्माले होइन जिउँदो मान्छेको रगत खोज्छ र त्यही भएर उनीहरूले चाहिँ केही नभएर बसेको देशलाई पनि ड्याङ्का ड्याङ मान्छे हानेर होइन बम हानेर मान्छे मार्छ। र हाम्रोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ संसार जगत उद्धारको कुरा गरेर हिँड्ने हो र हाम्रा ऋषिमुनिहरूले त्यही हाम्रो चाहिँ संसार उद्धार गर्ने, संसारलाई उन्नति प्रगति गर्नको लागि थुप्रै उहाँहरूले किताब लेख्नु भएको थियो र हामीले त्यसको महत्त्व नबुझेर हामीले बेच्दै बेच्दै होइन सबै पश्चिममा पुग्यो। जस्तै हाम्रो वेद होइन, असली वेद जर्मनमा छ, हाम्रो वज्राचार्यहरूको थुप्रै तान्त्रिक किताबहरू होइन अमेरिका, बेलायत, फ्रान्स, डेनमार्क होइन जर्मनी सबै ठाउँमा छ।
हजुर।
अब जर्मन, अमेरिका, फ्रान्समा चाहिँ यो तान्त्रिक युनिभर्सिटी छ, जहाँ तन्त्र उत्पत्ति भएको छ त्यहाँ चाहिँ तन्त्रको चाहिँ स्कुल पनि छैन, यस्तो विडम्बना छ होइन। त्यसकारण चाहिँ यहाँको यो सरकारमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ठिकै छ, इलुमिनाटी नै होइन लुसिफर नै आएर चलाएको भए सायद केही प्रगति हुन्थ्यो होला। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो इलुमिनाटी लुसिफरहरू, जुन लुसिफर भनेको त राति एक्टिभ हुने हो होइन, मेनली संसार चलाउने चाहिँ यो इलुमिनाटी हो। र इलुमिनाटीको पनि सबभन्दा तल्लो स्तरको मान्छेहरू चाहिँ छ। त्यो कसरी छ भनेर थाहा पाउनुको लागि म सजिलै केही टिप्सहरू दिन्छौँ।
हजुर हजुर।
र किन भन्दाखेरि चाहिँ जसको परिवारमा चाहिँ अकाल मृत्युहरू वर्णन गरिराखेको छ होइन, उनीहरू चाहिँ त्यसको 100% चाहिँ एकदम तल्लो स्तरको मेम्बरहरू हो होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले बिगार्ने बाहेक सपार्ने काम गर्दैन।
हजुर।
र त्यसकारण चाहिँ नेपाली जनता चाहिँ आफ्नो परम्परा, धर्म, संस्कार, संस्कृतिहरूलाई बुझेर अगाडि बढ्न अनुरोध गर्दछु।
हजुर।
मैले अरूहरूमा पनि भनेको छु, जस्तै फ्रान्सहरू होइन, फ्रेन्चहरूले चाहिँ हाम्रो मगरहरूको झाँक्री परम्पराको बारे उनीहरूले वर्षौँ वर्ष आएर सिकेर सबै लगिरहेको छ र उनीहरूको युनिभर्सिटीमा पढाउँछ भने हाम्रोमा चाहिँ होइन यस्तो पढाउने होइन इन्स्टिच्युटसम्म पनि छैन। र त्यो इन्स्टिच्युट खोल्नलाई पनि हामीले रजिस्टर गर्नु गयो भने यहाँ रजिस्टर गर्ने कुनै निकाय नै छैन। यस्तो विडम्बनाको अन्त्य गर्नुपर्छ र हामी पनि आफ्नो परम्परा तन्त्र मन्त्रमा होइन हाम्रो देश, व्यक्ति होइन समूहलाई चाहिँ उद्धार गर्न, उन्नति प्रगति गर्न हामी पनि लाग्नुपर्छ।
मैले एउटा प्रसङ्ग जोड्न खोजेँ। यो जुन तन्त्रलाई तन्त्र मन्त्रको कुरा चलिरहँदा तन्त्र मन्त्रलाई हामीले हाम्रो दैनिकीसँग र हाम्रो आर्थिक अवस्थासँग कसरी जोडेर दैनिकी हाम्रो दैनिकी, हाम्रो आर्थिक अवस्था, हाम्रो जनजीवनलाई सुधार गर्न सकिन्छ?
होइन, अब यो तन्त्र मन्त्रमा त सबै आउँछ नि। जस्तै कि उदाहरणको लागि होइन, म तितेपातीमै काम गरिराखेको भएर ल अब जापानले चाहिँ तितेपातीको धुप होइन, तितेपातीको साबुन होइन, तितेपातीको चाहिँ विभिन्न मेडिसिनहरू चाइनामा प्रयोग गरेर क्यान्सर निको पारिराखेको छ होइन। तितेपाती पनि सबभन्दा धेरै चाहिँ तन्त्र मन्त्रमै प्रयोग गर्छ। त्यसकारण चाहिँ हामीले आर्थिकसँग जोडेर लान सकिन्छ र त्यसको धेरै अप्सन्सहरू छन्। जस्तै मैले तितेपातीकै कुरा गर्दाखेरि जस्तै मोक्जा भनेर जुन अकुपञ्चरमा चाहिँ जुन थेरापीमा प्रयोग गर्छ होइन, मोक्जा थेरापीहरू छ र तितेपातीको तेलै मात्र हामीले पनि यहाँ निकालेर विश्व बजारमा हामीले बेच्न सक्यौँ भनेदेखि त होइन हामीले अरबौँ डलर कमाउन सकिन्छ। र तितेपाती चाहिँ संसारको सबभन्दा प्रसिद्ध होइन नामुद महँगो बियरमा चाहिँ मिसाउँछ, चक्लेटमा मिसाउँछ, खानेकुरामा मिसाउँछ होइन, औषधिमा राख्छ। यो चाहिँ गर्न सकिन्छ। र यसको लागि चाहिँ नेपालमा सबभन्दा ठुलो कुरा भनेको यहाँ नलेज पनि छ होइन, सबै चिज छ, तर पुँजीको अभाव छ पहिलो कुरा। दोस्रो कुरा भनेको यसमा चाहिँ सरकारले चाहिँ जुन नीति अपनाइराखेको छ होइन, त्यसबाट चाहिँ यो हामीलाई चाहिँ छोडिदियो भनेदेखि चाहिँ हामी सरासर होइन यो आर्थिकमा जोडेर अगाडि बढाउन सकिन्छ। र यस्ता हाम्रा वनस्पतिहरू यति धेरै छन् कि यहाँ होइन संसारमा नपाइएका वनस्पतिहरू छन्। जस्तै यार्चा गुम्बा नै होइन लाखौँ लाख तिरेर चाइनाले चाहिँ लगिराखेको छ र त्यो चिजलाई हामीले यहीँ उत्पादन गर्न सक्यौँ भनेर विश्व बजारमा हामीले लान सक्यौँ भनेदेखि त मजाले आर्थिक रूपमा नेपालीहरू चाहिँ एकदम विश्वको होइन धनी मध्येमा चाहिँ पर्ने देश हो र जनता हो। र हाम्रै ज्ञानमा चाहिँ हामीले बिर्को लगाइराखेको कारणले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू चाहिँ अगाडि बढाउन नसकेको हो।
अब गुरुले यो तितेपातीको तेल, तितेपातीको उपयोगिता र यसका बारेमा एउटा पुस्तक पनि गर्नुभएको छ, आफ्नो एउटा रिसर्च पेपरहरू पनि छ तपाईँसँग, त्यसको एउटा ज्ञान पनि छ। त्यो विषयमा चाहिँ हामी अर्को एउटा कुनै उसमा संवाद गरौँला। खासमा चाहिँ यो तन्त्रलाई हामीले चाहिँ जसरी प्रयोग गरिरहेका छौँ अथवा जुन किसिमको ऊ छ, अब यसलाई चाहिँ अलिकति अब अघि त्यसलाई जीवनस्तरसँग उठाउनलाई ठ्याक्कै यसो गर्न सकिन्छ भन्ने खालको त्यस्तो केही प्रमाण अथवा ऊ छ?
हामीले कुनै पनि कुराको चाहिँ होइन प्रमाण भन्दाखेरि पनि इभिडेन्सहरू दिन सकिन्छ।
हजुर।
किन भन्दाखेरि चाहिँ अब यो जुन चिजहरू छन्, जस्तै बेसारकै कुरा गरौँ न होइन, नेपालीहरू प्रायः बेसार धेरै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि नेपालीहरूलाई त्यति क्यान्सर भइरहेको छैन। र त्यो कुन तत्त्वले चाहिँ क्यान्सर निको पार्छ भनेर अहिलेसम्म होइन त्यत्रो वर्ष भइसक्यो त्यो रिसर्च गरिराखेको, पत्ता लगाउन सकेको छैन होइन। त्यसकारण चाहिँ हामीलाई चाहिँ के चाहियो भन्दाखेरि हामी चाहिँ यो साइन्सको पछाडि होइन त्यो दौडेर होइन, साइन्सले त उसले त के भने रिसर्च गर्ने हो होइन, उसको एक्सपेरिमेन्ट गर्ने हो होइन। त्यसरी हामीले पनि हाम्रो चिजलाई चाहिँ रिसर्च र एक्सपेरिमेन्ट गर्ने हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जे पनि सम्भव छ। र अर्को कुरा के भन्दाखेरि नेपालमा एउटा गतिलो ल्याबै छैन भन्ने कुरा मैले तितेपाती काम गर्दाखेरि थाहा पाएँ होइन। यहाँ ल्याब टेस्ट गर्दाखेरि र मेरो तितेपातीको तेलमा के के छ भनेर चाहिँ हेर्दाखेरि यहाँ जहिले पनि एउटै त्यो रिपोर्ट दिन्छ होइन।
हजुर हजुर
त्यो कस्तो रहेछ भने मैले पछि बुझ्दाखेरि त्यो कलर हेर्ने, जुन तितेपातीको कलर जे छ त्यसकै सबै लेखेर दिने।
हजुर हजुर
र जब मैले क्यानाडामा होइन लगेर चाहिँ त्यो टेस्ट गरेँ नि, त्यसपछि चाहिँ तितेपातीमा के के छ भन्ने कुराहरू होइन प्रमाणित भयो। अब दोस्रो कुरा भनेको नेपालको जति पनि यो खाद्यान्नहरू छन् नि, त्यसमा चाहिँ जति पनि रिसर्च भनेर अथवा कुन खाद्यान्नमा के के छ भनेर नेपालमा अहिलेसम्म रिसर्चै भएको छैन। त्यो सबै इन्डियाको कपी पेस्ट बनाएर चाहिँ त्यसमै हामीलाई दिने हो क्या।
हजुर
त्यो भएको कारणले गर्दाखेरि नेपालको मान्छेहरू चाहिँ खालि अर्काको मुख तार्ने, अर्काले जे गर्यो त्यसकै मात्र बखान गर्न छोडेर हाम्रै देशको माटोमा होइन हामी चाहिँ मेहनत गर्ने हो भनेदेखि चाहिँ हाम्रो यो जल जमिन होइन यो पर्यटनले मात्रै पनि देशलाई चाहिँ होइन समृद्धिमा लान्छ।
जडीबुटी।
र यहाँको होइन पानीहरू होइन मैले सुनेको छु यहाँ हिमालतिरको पानीहरू चाहिँ अब हिमालयन स्प्रिङ वाटर भनेर कोरिया कम्पनीहरूले काम गरेर कोरियामा लगिरहेको छ है, हामी नेपालीलाई थाहै छैन होइन।
वाटर।
यस्ता थुप्रै छन् र त्यसकारण चाहिँ हाम्रो देश चाहिँ साँच्चीकै होइन समृद्धि बनाउन सकिन्छ। र पहिले जसरी यो देशलाई चाहिँ विश्वभरिका अब जस्तै म उदाहरण दिनुको लागि 12औं शताब्दीसम्म त होइन विश्वको यो चाहिँ अध्ययन गर्न आउने ठाउँ र यहाँ चाहिँ मतलब कि कुनै पनि कुराहरू सिद्ध गर्नको लागि ध्यान गर्न आउने ठाउँ र अहिले पनि यो कुनै पनि जस्तै मुसलमानहरू पनि पशुपतिमा आएर होइन उनीहरूको जुन साधना सिद्धि प्राप्त गर्न दिशा प्राप्त गर्न यहाँ आउँछ।
हजुर।
भनेपछि यस्तो भूमिलाई चाहिँ हामीले नचिनेर अथवा चाहिँ हामीले चाहिँ हिरालाई नचिनेर होइन ढुङ्गाको रूपमा प्रयोग गर्दाखेरि हामीले दुःख पाइरहेको हो।
अब गुरु चाहिँ तान्त्रिक हिलरको रूपमा चिनिनुहुन्छ विशेष गरी होइन। अब यो तन्त्रको माध्यमद्वारा, यो हिलिङको माध्यमद्वारा यो चिकित्सालय जुन अहिले यो फार्मास्युटिकल ऊहरू प्रयोगहरू छ, त्यो चाहिँ एलोपेथिक प्रयोगहरू छ। एलोपेथिकको यो चाहिँ अथवा यो फार्मास्युटिकल उसले चाहिँ हुँदैन, यो यसले गर्न सकिँदैन भनेका कतिपय उपचारहरू पनि गुरुले गरेको आफ्नै प्रमाणहरू छ, त्यसको दाबीहरू छ। यसको अर्थ यो होइन कि हामी त्यो चाहिँ चिकित्सकीय उपचारतिर नलागौँ अथवा यो ठिक छैन भन्ने त्यो हाम्रो आशय होइन। त्यो हामीले त्यसलाई त्यो ढङ्गले उ गर्न पनि खोजे होइन। उपचार पद्धति भनेको त उपचार त बिरामीलाई निको बनाउने, त्यसलाई त्यसबाट फाइदा लिने वैकल्पिक हरेक उपचार हुन्छ। ती विविध कुराहरू छ। अनि यो तान्त्रिक जुन हिलरको रूपमा तपाईँले उ गरिराख्नु भएको छ, त्यसले त्यसको थोरै एक दुईवटा अनुभव र एक दुईवटा उदाहरण चाहिँ पाउनु गुरु।
अब यो कस्तो भने स्वास्थ्य क्षेत्रमा होइन यो मतलब कि जुन विकसित देशहरूमा होइन अहिले पनि यो चिजहरू प्रयोग भइरहेको छ। जस्तै म इङ्ग्लिसमै भन्दाखेरि एउटा स्ट्रोकिङ पास भन्छ, त्यो पास दिएपछि बिरामीलाई चाहिँ कुनै पनि त्यो दुखाइ निको हुन्छ, उसलाई कुनै पनि त्यो पेन किलरहरू चाहिँदैन होइन। जस्तै म्याग्नेटिक क्लियरिङ भन्छ, त्यो म्याग्नेटिक क्लियरिङ गरेपछि शरीरमा भएका सम्पूर्ण नेगेटिभ इनर्जीहरू हटेर जान्छ है।
हजुर हजुर।
त्यस्तै गरेर होइन यो हातलाई रगडेर गर्ने होइन, जस्तै फ्रिक्सन भन्छ। र त्यो चाहिँ त अब अमेरिकामा चाहिँ होइन हिलिङ टच भनेर थुप्रैले प्रयोग गरिरहेको छ भने अहिले क्यानाडा जस्तो अमेरिका जस्तो देशमा चाहिँ यो हिलिङ टच नसिकिकन चाहिँ नर्सै हस्पिटलमा नलिने र यस्तोहरूसम्म भएर आइरहेको छ।
हजुर।
र त्यसकारण चाहिँ सबै कुराहरू चाहिँ मेडिसिन मात्र होइन, औषधि मात्र होइन, इनर्जी हो भन्ने कुराहरू अथवा चाहिँ यो फ्रिक्वेन्सीहरू हो भन्ने कुराहरू यो बुझ्यो भनेदेखि चाहिँ यो चाहिँ सबभन्दा बढी चाहिँ होइन मेडिकल क्षेत्रमा लागेकाहरूले यो प्रयोग गर्नुपर्छ र यसले चाहिँ बिरामीलाई चाहिँ एकदम कम खर्चमा बिना साइड इफेक्ट र निको पार्न सकिन्छ। र अर्को कुरा के भनेदेखि चाहिँ यो कसैले माने पनि नमाने पनि सब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सबभन्दा धेरै रोगीहरू डाक्टर नै छन् हस्पिटलमा काम गर्ने है।
हजुर
यो चाहिँ मेरो अनुभव बताइरहेको। र उहाँहरू बिरामीलाई टच गर्नुहुन्छ अथवा बिरामी हुनेको त शरीरमा नेगेटिभ इनर्जी नभइकन त बिरामी हुँदैन र नेगेटिभ इनर्जी उहाँहरूमा सर्छ।
हजुर।
त्यसपछि उहाँलाई चाहिँ कुनै पनि मेडिसिनले चाहिँ छोएन भनेदेखि चाहिँ म कहाँ आएर उपचार गर्न आउँछ। र यसमा चाहिँ म एउटा उहाँ वरिष्ठ होइन एमडी डाक्टर साहब हुनुहुन्छ र उहाँ चाहिँ स्वास्थ्य सेवा विभागको एकचोटि डाइरेक्टर साहब पनि हुनुभएको हो। उहाँको नाउँ हो महेन्द्र केशरी छेत्री होइन। उहाँलाई पनि प्रब्लम पर्दाखेरि म कहाँ आउनुहुन्छ र उहाँको श्रीमतीको प्रब्लम पर्दाखेरि पनि होइन मैले नै उहाँलाई चाहिँ यो तन्त्र मन्त्रद्वारा चाहिँ उपचार गर्नु पर्यो। त्यसकारण चाहिँ हामीले चाहिँ समग्र कुरा चाहिँ यो देख्ने विज्ञान मात्र होइन, विज्ञान पछाडि चाहिँ ठुलो होइन राम्रो रहस्यहरू लुकेको छ भनेर जब मान्छेले बुझ्छ नि त्यो दिनमा मान्छेहरूलाई चाहिँ दुःख हुँदैन, कष्ट हुँदैन, रोगी हुँदैन।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ होइन गुरु। अब हामी चाहिँ भन्ने बेलामा हामी काठमाडौँ उपत्यकालाई तन्त्रको भूमि, तन्त्रको राजधानी, तन्त्रको देश नै भन्छौँ, तन्त्रको उत्पत्ति नै यहीँ भयो भन्छौँ। अब यहाँ आराध्य देव पशुपतिनाथदेखि लिएर सबै कुराहरूको चाहिँ हाम्रो यो उपत्यकाको बनावट नै यस्तो किसिमको छ कि जहाँ चाहिँ बाराही, गणेश यो सबैले उपत्यकालाई रक्षा गर्ने एक किसिमको तान्त्रिक ऊ चाहिँ बनावट उ गरेर उपत्यकालाई सुरक्षित रूपले तयार पारेको छ। त्यो यो सबै अब कहिलेकाहीँ प्रसङ्ग चल्दा भनिन्छ यो त पशुपतिले चलाएको देश हो भन्ने पनि प्रसङ्गमा आउँछ। तर यी सबै यति यति चिजहरू हुँदाहुँदै पनि हाम्रो नेपालको एउटा चाहिँ अब विकासक्रम अथवा यहाँको चाहिँ मान्छेको आर्थिक स्तर अथवा यो सबै कुरो चाहिँ यति सबै कुरो हुँदाहुँदै पनि किन भइरहेको छैन कुरो? करिब करिब यो कुराबाट चाहिँ अलिकति हामी अलिकति खिन्न पनि हुनुपर्ने अवस्था हो कि अथवा के छ यसमा अलिकति प्रकाश पारिदिनु न।
यसमा चाहिँ अब राज्य सत्तामै जानुपर्छ होला सायद, होइन।
हजुर हजुर
नेपालमा चाहिँ हामी चाहिँ के भन्दाखेरि हिन्दूमा पनि यहाँ ऋषिमुनिहरू राज्य सत्तामा चाहिँ जान नचाहने र त्यस्तै बौद्ध धर्ममा पनि होइन तन्त्रमा व्यस्त हुने, आफ्नै अभ्यासमा व्यस्त हुने र राज्य सत्तामा चाहिँ यहाँको भनौँ न यहाँको रैथानेहरू अहिलेसम्म पुगेको छैन। र अहिलेसम्म कुरा गर्दाखेरि नेपालमा जब मञ्जुश्रीले होइन यहाँको पानीलाई चाहिँ पठाइसकेपछि चाहिँ उता टिबेटबाटै ल्याएर यहाँ राजा बनाएको हो र अहिले त्यो उहाँको नाउँ चाहिँ मेरो अलिक कन्फ्युज भइरहेछ। र त्यसपछि आयो गोपाल वंश भन्ने आयो, बाहिरकै आयो होइन।
हजुर
अनि त्यसपछि आएर किराँतहरू आयो, बाहिरकै आयो होइन। लिच्छवी आयो, बाहिरकै आयो, मल्लहरू आयो, बाहिरकै आयो होइन, शाहहरू आयो, बाहिरकै आयो होइन।
महिषपालहरू।
यो देशमा चाहिँ हामीले चाहिँ होइन आफ्नो राज्य अहिलेसम्म पनि पाएको छैन होइन। त्यसकारण चाहिँ के भयो भन्दाखेरि जस्तै कि म अहिले पनि उदाहरण दिन चाहन्छु, इरानमा आफ्नै राज्य सत्ता भएको कारणले गर्दाखेरि त्यहाँ अमेरिकाले आक्रमण गर्ने भन्दाखेरि राज्य सत्तादेखि लिएर जनता सबै उठेको छ नि होइन, किनभने आफ्नो भनेपछि त्यस्तो माया हुन्छ।
हजुर
नेपालको कन्टेस्टमा हेर्ने हो भनेदेखि चाहिँ होइन यहाँ देशलाई माया गर्ने को छ यहाँ? मैले त देखाएको छैन। अलिअलि यहीँकै होइन, मैले भने हिन्दू धर्ममा चाहिँ त्यो ऋषिमुनिको सन्तानहरू छ र बुद्ध धर्ममा चाहिँ होइन हामी जस्तो वज्राचार्यहरू होला होइन छ भनेदेखि चाहिँ अरूहरू हेर्नुहोस् त, त्यत्रो सिमाना मिच्दाखेरि बोल्दैन होइन।
हजुर हजुर
अब जस्तै छिमेकी भारतले होइन यहाँ बोर्डरमा चाहिँ मान्छे मार्दाखेरि कोही उठ्छ? उठ्दैन नि होइन। त्यस कारण चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ जबसम्म यहाँ रैथानेहरू होइन यहीँकै माटोमा उत्पत्ति भएकाहरूले राज्य चलाउँदैन तबसम्म यो देश चाहिँ यस्तै हुन्छ र यहाँ यो देशको मान्छेहरूले दुःखै पाउँछ र बाहिरको मान्छेहरू त के छ र होइन, यहाँ आयो तन्न कमायो होइन बाहिर लग्यो। र यसमा चाहिँ म उदाहरण दिन्छु, यो माडेहरू नेपालको त होइन, सबै बाहिरबाट आएकाहरू हो।
हजुर हजुर हजुर
यिनीहरू कुछ त कमाउँछ, नेपालको लागि केही गरेको छ र होइन, कमाउने बाहिर लाने होइन गरिरहेको छ होइन।
हजुर
विडम्बना के छ भन्दाखेरि म नाउँ चाहिँ तोक्न चाहन्न होइन, मैले पनि सुनेको मात्र कुरा, राजा वीरेन्द्रलाई कुनै एउटा देशमा टापु चाहिँ उहाँको नाउँमा दिएको थियो अरे, उहाँले कुनै एउटा माडेको नाउँमा राखिदिएछ र उहाँको सन्तान होइन हत्याकाण्डमा परेपछि आखिरमा चाहिँ ऊ नेपालको सबभन्दा धनी भएर बसिरहेको छ।
हजुर हजुर हजुर।
त्यस कारण चाहिँ जबसम्म यहाँको रैथानेहरू जाग्दैन तबसम्म यो देशकोले चाहिँ मुहार फेर्दैन र दुःखै पाउँछ।
अब यो रैथाने भनेको यहाँ चाहिँ कसलाई मान्ने होइन, एउटा यहाँ चाहिँ अब रैथाने आदिवासी मूलवासी भन्ने एउटा यो अब चाहिँ यो मङ्गोलहरूको एउटा आफ्नै किसिमको ऊ छ, नेवारहरूको यहाँको आफ्नै किसिमको ऊ छ, क्षेत्री बाहुनको आफ्नै किसिमको छ। अब यहाँको रैथाने भनेर ठ्याक्कै कसलाई मान्ने र को चाहिँ सत्तामा आयो भने चाहिँ यो देशको मुहार अलिकति परिवर्तन होला अथवा त्यस्तो किसिमको ऊ कसरी के देख्नु भएको छ गुरु?
म यसमा चाहिँ एउटा उदाहरण दिन्छु होइन, यो गोरखनाथको आफ्नै सन्तान हो यहाँ जुन जोगीहरू होइन कपालीहरू भन्छ होइन, त्यसपछि आएर दर्शनधारीहरू, उहाँहरू यहाँको रैथान गोरखनाथकै सन्तान हो र उनीहरूलाई चाहिँ उनीहरूले छोएको पानी पनि चल्दैन यहाँ होइन, त्यस्तो हेला गरिरहेको छ होइन।
हजुर हजुर
त्यस कारण चाहिँ जबसम्म यस्तो हुन्छ नि, यहाँको रैथानेहरू यसरी दबाइराखेको छ नि, किन भन्दाखेरि चाहिँ यहाँ रैथानेले शासन गर्यो भन्दाखेरि त यो बाहिरकोहरू त टेक्न पाउँदैन होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यहाँको रैथानेहरूलाई चाहिँ त्यसरी दबाइराखेको छ।
हजुर हजुर।
र यसमा चाहिँ थुप्रै छन् होइन, यसको नाउँ लिने हो भने ऋषिमुनिका थुप्रै सन्तानहरू यहाँ छन्।
हजुर हजुर। हजुर
मैले गोरखनाथको मात्र उदाहरण दिएँ होइन।
हजुर
त्यसकारण चाहिँ जबसम्म यहाँको मान्छेहरूको चाहिँ जुन आउँदैन नि तबसम्म चाहिँ यहाँ हुँदैन।
हजुर हजुर।
र नेपालको कन्टेक्स्टमा हेर्ने हो भन्दाखेरि चाहिँ मेरो रिसर्चमा के देखेको छ भने एउटा ककेसिया, पर्सिया, युरेसिया होइन, त्यहाँबाट आएका मान्छेहरू धेरै छन्। यहाँ कसै कसैले यो फेसबुकमा बोलेको पनि छन्, यहुदीहरूको जुन जिन र होइन यहाँ त्यस्ता बाहिरको जिनहरूको टेस्ट गर्दाखेरि एउटै भेट्यो भन्नेसम्म पनि मान्छेले बोलेको भेटाएको छौँ। त्यस कारण चाहिँ त्यो यहुदी जिनले यो देश चलाएसम्म देश राम्रो हुँदैन।
आज हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ र गुरु यो श्रुति संवादको जुन यो एउटा यो प्रारम्भिक श्रृङ्खलामा आएर हाम्रो तन्त्र मन्त्र, हाम्रो देशको परम्परा र यो देशमा समग्र रूपमा चाहिँ कसरी यो देश पछाडि परिरहेछ, किन विकसित भइरहेको छैन, तन्त्र मन्त्रलाई हामीले युवाहरूसँग किन जोड्न सकिरहेको छैनौँ, योलाई विज्ञान प्रविधिसँग किन जोड्न सकिरहेको छैनौँ भन्ने यी समग्र विषयवस्तुमा चाहिँ एकदम प्रकाश पारिदिनु भयो, यहाँसम्म आउनुभयो, यो समय र यहाँको चाहिँ यो अमूल्य विचारका लागि धेरै धेरै धन्यवाद गुरु। हस्, प्रणाम।
ल, मलाई होइन पहिलो संवादमै बोलाएर बोल्ने अवसर दिनुभएकोमा चाहिँ यो श्रुति संवादलाई धेरै धेरै धन्यवाद। यसको उत्तरोत्तर प्रगति, उन्नति, समृद्धि र यसले चाहिँ यो तन्त्र मन्त्र हाम्रो संस्कार संस्कृति सबैलाई चाहिँ देशसँग जोड्न सकोस् भन्ने शुभकामना दिँदै म फेरि पनि नमस्ते भन्दै बिदा लिन्छु।
हस्, हामीले जुन यो श्रुति संवादको आज यो प्रसारण आरम्भ गरेका छौँ, यो चाहिँ हामीले अब अघि सुरुकै प्रसङ्गमा पनि भनिसक्यौँ, यो हामीले चाहिँ यहाँ भएको तन्त्र मन्त्र यो धर्म संस्कृति हाम्रो परम्पराहरू तिनलाई कसरी उ गर्ने र विभिन्न सामाजिक परिवेशमा घट्दै गरेका विकृति विसङ्गतिहरूलाई पनि के कारणले ती चिजहरू भए भन्ने किसिमले त्यसलाई चाहिँ उजागर गर्दै हाम्रा रैथाने ज्ञान परम्परालाई चाहिँ सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। र यो कार्यक्रम कस्तो लाग्छ, के लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन र यो कार्यक्रमको बारेमा चाहिँ आफ्नो विचारहरू राख्नुहुन अनुरोध गर्छु। हस्, धन्यवाद।